नेपाली फिल्म हलमा ग्याप छ त,
चिज राम्रो भएपछि जहिले लाउँदा नि हुन्छ।
हलमा छैन फेरि यसो छ क्या,
हलमा ग्याप छ नि त। अनि नेपाली फिल्मलाई चलायमान बनाउनलाई हामी त यही फिल्ममा स्टप भएर भाग्ने इँटा भट्टामा काम गर्ने मान्छे होइन नि त।
होइन डराएर जाने कहाँ क्या, डराएर जाने के भने क्या, डेट सारेर जाने कहाँ,
कहाँ जाने, कहाँ जाने, के
किन डराउनु?
फेरि आउने त त्यही हलमा त हो नि,
हामीले एउटा अरूको जस्तो ठुलो कुरो नगरेर सानो कथा, आफ्नै ठाउँको कथा, अर्ग्यानिक कथा, नेपाली माटोको भाषा मात्रै नेपाली हुँदैमा नेपाली फिल्म हुँदैन नि त
अर्ग्यानिक अथवा
हुँदैन नि।
हजुर।
हो
त्यो नेपाली फिल्म हुन त थुप्रै चिजहरू चाहिन्छ नि त, होइन? नेपाली माटोको सुगन्ध बोकेको समाजको ऐनाको रूपमा टपक्क टिपेर यति इन्जोय गरेर काम गऱ्यौँ, यसरी काम गऱ्यौँ र अहिले यो परिस्थिति जुन चुनौती छ, थुप्रै चुनौती छ 26 गते, होइन?
एउटा नेवारी कल्चरलाई पनि जोडेर
होइन,
अनि
गरेको छ।
एकदमै त्यो प्योर फिल्म बनाएको छ, इन्जोय गर्नु।
हो
हलमा गर्नुभयो भने हलमा गर्नुहोस्, एपमा गर्नुहुन्छ एपमा गर्नुहोस्, उसमा युट्युबमा गर्नुहुन्छ युट्युबमा गर्नु, 100%।
असार 26 गते। भाइ कति गते रे, कति गते रे, कति गते रे?
असार 26 महानुभावहरू प्लिज असार 26 गते भागदौड।
दर्शकहरूलाई चाहिँ एकदम दुखी भएर मैले गरेको फिल्म हेरिदिनुहोस् है भन्न खोजेको हो यो खास चाहिँ एकदम हेरिदिनु होला प्लिज, माया गरिदिनु होला, नत्र त छँदैछ नि त, हेरिदिनुहोस् है, माया गर्नुहोस् भनेको मनिष के अब कहाँ
दुखी एकदम। ए कहाँ भन्नु, कहाँ हो तिमी?
ओके दर्शकबिन, भागदौड फिल्म असारको 26 गतेबाट आउँदैछ, तर भागदौडको टिम भने भागेको भागे यता आउनुहोस् न, कति दिन बाँकी छ, तपाईँहरूको प्रचार प्रसार पनि छैन यसै त, आउनुहोस् त, केही कुराकानी गरौँ ल है। नायकज्यूहरूलाई स्वागत छ, बस्नुहोस् बस्नु, बस्नु बस्नु बस्नु, यता बस्नु न।
धन्यवाद हजुर।
के हो भागेको भागे दौडेको दौडे, हजुर बिचमा बस्दा हुन्छ।
कहाँ गएको भने छलफल गरौँ भनेर बोलाउने अनि आफू चाहिँ ढिलाइदिने।
ल ल ठिक छ, ठिक छ,
ल है लु,
ल बस बसौँ,
यसलाई यता राखौँ।
ल
यो ओके, भागदौड फिल्मलाई
यस्तो
ओके।
समातेर ल्याइसकेँ मैले होइन। 26 गते आउनलाई धेरै दिन बाँकी पनि छैन, तपाईँहरू कतिको लागिराख्नु भएको छ?
त्यही त भने नि मैले केटाहरू हामी दुईजना बसेर छलफल गर्दैछौँ, केटाहरू आउँदै आउँदैनन् त, किन ढिला, कहाँ मलेको, कहाँ भागदौडको।
होइन यस्तो यो के हुँदो रहेछ भनेपछि असार हुन्छ नि, जब रोपाइँ गर्ने बेला हुन्छ नि असार, त्यो असारको बेलामा चटारो परे जस्तो चटारो पर्दो रहेछ क्या रिलिजको बेलामा, यति समस्या हुँदो रहेछ होइन।
तर यस्तो पनि भयो, पर्सि आइ नै सक्यो
ए आइसक्यो, पर्सि आइसक्यो। अब त्यो हामी एकतिर जाने अनि तपाईँहरू एकतिर जानुहोस् भनेर हामीले चाहिँ काम चाहिँ बाँडेको, अनि तपाईँहरू यहाँ आएर कफी खान भनेर बस्नु भएको रहेछ।
यस्तो भयो क्या,
समस्या
भागदौड भएछ।
मेरो चाहिँ भागदौडको पोस्टर विश्वजीले निकाल्नुभयो, बाहिरै थिएँ, आउनु त म हिजो राति आइपुगेँ अब काठमाडौँ होइन। भागदौड त अर्कै भागदौडमा थिएँ। अनि मैले त्यो दिन चाहिँ सुदन गुरुङ गृहमन्त्री बन्नुभयो, अनि त्यस पछाडि हाम्रो एकजना नयाँ स्वतन्त्रको वैज्ञानिक
महावीर पुन।
कुन
महावीर पुन मन्त्री बन्नुभयो। महावीर पुनको प्रस्तुति कमेडी लाग्ने होइन, सुदन गुरुङ आयो भने भागदौड सुरु भयो क्या, नेताहरूको भागदौड सुरु भयो भन्ने मेरो दिमागमा परेपछि त्यो एकै दिन निस्किएको थियो। मैले दुईवटा चाहिँ फेसबुकमा पोस्ट गरेँ क्या त्यो।
ओके
अनि मलाई के लाग्यो भने भन्नु, त्यति गरेपछि सारा प्रचार गरे भन्ने भयो, किनकि हामीसित अरू बाँकी त
तर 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 थोरै थोरै भयो यार, थोरै भयो, थोरै भयो, अझ गर्नुपर्छ है।
होइन होइन, यो विशालले जोक चाहिँ सपाट छ, ठिक छ, तर एउटा कुरो के हो भनेपछि हामीले गर्ने चिजहरू तपाईँ यसो हो नि त,
होइन। मेरो फेसबुक स्ट्याटसमा त्यही दिन छ है।
तर त्यतिले पुग्दैन ब्रो।
तपाईँ एक्टर हो, एक्टरलाई बढी जानकारी छैन होला, अब जानकारी छैन भन्नु होला, बरु ठिक छ। तपाईँ हामीले गर्ने जति, नेपाली चलचित्रले गर्ने जति प्रचार प्रसार हामीले सबैमा गरेका छौँ।
ओके ओके ओके, पर्खिनुहोस् है, तपाईँहरूको भागदौड बढी भइरहेछ, भागदौड टिमलाई मैले चिनाएकै छैन, हामी पनि भागिरहेछौँ है, म पनि भागिरहेको छु।
कसरी गरेका छौँ भन्दा
ओके, नायक हुनुहुन्छ विशाल पोखरेल सर,
हजुर,
वाह
मैले राइट भने?
हो उहाँ हो
कलाकार भन्न रुचाउँछु म
प्रोड्युसर हुनुहुन्छ, ओके,
कलाकार
आफूलाई चाहिँ।
प्रोड्युसर हुनुहुन्छ भूपेन्द्र कुमार खड्का सर।
हाम्रो विश्वरामजी र हामी दुईजना, विश्वराम
विश्राम सर दुईजना
ओके, कसरी हुन्छ हजुरले खुलाइदिनुहोस् त, भागदौडकै क्रममा धेरै नभागौँ हामी।
विष्ट तपाईँलाई परिचय। यो यस्तो थोरै म गरेँ, यो फिल्म चाहिँ खासमा टिपिकल एउटा सामान्य एउटा व्यक्ति विदेश जानलाई काठमाडौँमा सहर पसेको एउटा व्यक्ति कसरी के अरे आफू सर्भाइभ हुनको लागि क्या, आफू सर्भाइभ हुनको लागि तर आफ्नो जिन्दगी चाहिँ व्यतीत गर्नको लागि कसरी चाहिँ मान्छेलाई फटागिरी गरेर चाहिँ सर्भाइभ भइरहेछ भन्ने किसिमको एउटा कथा हो।
हजुर।
त्यहाँभन्दा बढी ठुलो भयङ्कर छैन। र त्यसमा चाहिँ अनि उहाँलाई चाहिँ इन्भेस्टिगेसन गरेर यो चाहिँ फटा हो भनेर उहाँकै मास्क लगाएर, अब थोरै म थोरै मात्र खुलाएँ, उहाँकै मास्क लगाएर उहाँले कसरी चाहिँ फटा गर्नुहुन्छ भन्ने कुराहरू त्यहाँ देखाएको छ।
सुधन गुरुङको मैले
यस्तो मजासँग देखाइएको छ त्यो फिल्म होइन। डाइरेक्टर साहबले राम्रोसँग, राइटर पनि उहाँ नै भावनाले राम्रोसँग तरिकाले प्रेजेन्ट गर्नुभएको छ। स्क्रिन प्ले पनि भयङ्कर छ फिल्म। फेरि म चाहिँ थोरै भन्छु, म चाहिँ सेन्सर बोर्डमा बसिसकेको हुनाले मैले धेरै नेपाली फिल्महरू हेर्ने मौका पाएको थिएँ। म चाहिँ त्यो बेला हेर्दाखेरि यो फिल्म चाहिँ हामीले हाम्रो एउटा कथामा, एउटा सामान्य व्यक्तिको कथामा बनेको, यो माटोको कथामा बनेको अर्ग्यानिक माटोको कथाको रूपमा चाहिँ छ जस्तो लाग्छ।
हाम्रो माटोको कथा भनौँ न, अर्ग्यानिक माटोको कथा भनौँ। तर मलाई चाहिँ यो फिल्म कस्तो लाग्छ भने नि, यो तपाईँको मेरो हामी सबैको एउटा यो जीवन जिउनका लागि गर्ने सङ्घर्ष जुन हुन्छ नि, डे बाई डेको सङ्घर्ष होइन, आफ्नो जीवन शान्त सुखी आनन्दमय होस् भन्ने चाहन्छ नि, हो त्यसको त्यही सङ्घर्षको कथा हो कि यो।
ओके, उहाँको नामसँग
भनेपछि यो सबैको कथा हो कि भागदौड।
फेरि हाम्रो विश्वजीत सर बोल्न पनि बोल्न आउँदैन है, उहाँलाई आइडिया छैन यो।
होइन, उहाँले फिल्म बनाए
अनि स्क्रिप्ट लेख्नु उहाँले भएको होइन?
होइन होइन, उहाँ प्रोड्युसर, हामी
भयो, बोल्ने तपाईँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ
उहाँको पैसा बोल्छ,
ओके ओके, उहाँ
प्रोड्युसरसँगै हामी चाहिँ धेरै पहिलादेखि जोडिआएको।
उहाँको पैसा बोल्छ, हजुर
उहाँ पैसावाला हो, पैसा मात्र
पक्कै पनि
पैसा बोल्छ
खर्च गर्ने वाला हो।
यति भएपछि पुग्यो। विशाल सर, तपाईँलाई दर्शकले पुरै नदेख्न सक्नुहुन्छ, अलिकति यता हेरिदिनुहोस् ल, देखिने गरी
हो, देखिने गरी होइन।
एकदम।
कपाल
सुनिने गरी
क्यामेरा फेसिङ है।
पनि मिलाउनु पर्यो अब होइन।
मिलाउने गरी। तपाईँको कपाल आएछ नि अहिले है?
तपाईँसँग म्युजिक भिडियो गर्ने बेला कपाल थिएन है।
मैले त्यही सम्झेँ होइन।
एकदमै एकदमै
ओके, भागदौडले गर्दा कतै कपाल झरेको त छैन नि?
छैन छैन, भागदौडले
तपाईँको स्ट्याटस हेर्दा, तपाईँको यो टेन्सन देख्दाखेरि त कपाल झरिरह्यो जस्तो देख्छु सबैले
होइन होइन,
होइन,
होइन?
त्यस्तो टेन्सन छैन।
मलाई त आए जस्तो लाग्छ हौ।
भागदौडको केसमा टेन्सन हामीलाई छैन। हामीलाई बडा गजब गजबका अनुभूति नै, टेन्सन दिन पनि दिँदैनौँ हामी, किनकि कमेडीको कुरा अघि ल्याइसकेँ होइन।
टेन्सन दिने चाहिँ हो।
फिल्म भने film is reflection of society के, समाजको ऐना हो। हामीले समाजको चिज टपक्क टिपेर त्यसलाई अथेन्टिक र कन्भिन्सिङ तरिकाले हामीले पर्दामा कथा भन्ने हो। जस्तो राइटरले शब्दको माध्यमबाट एउटा संसार बनाएर एउटा इमोसन दिएर हामीलाई इङ्गेज गर्नुहुन्छ नि, त्यसै गरी समाजलाई समाजसँगै लिएर, समाजकै कुरा लिएर समाजलाई नै भन्ने कुरा हो भन्ने मेरो बुझाइ छ क्या फिल्मको केसमा। म पोलिटिकल ब्याकग्राउन्ड भएको फ्यामिलीको मान्छे पनि हो, म जर्नलिजम ब्याकग्राउन्ड भएको फ्यामिलीको मान्छे पनि भएको हुनाले समाजलाई मेरो परिवारले जसरी हेर्छ म पनि त्यसरी हेरेर म यही मिडियामा काम गरेर मान्छे हो। त्यो हुनाले यो फिल्म गर्ने बेला चाहिँ कस्तो हुन्छ भने सरिताजी, हामी कस्तो कस्तो फिल्म हेर्न जान्छौँ होइन, हामीलाई क्या झुर लाग्छ होइन, अनि हामी बनाउने बेला चाहिँ त्यही झुर बनाइरहेको हुन्छौँ नि त। हामीलाई जस्तो फिल्म हेर्ने मन लाग्छ त्यस्तो बनायौँ भने त त्यहाँ केही न केही त चेन्ज, मजा त आउँछ होला नि त, हेर्न मन लाग्यो होइन।
पक्कै पनि।
भनेपछि यो फिल्म गर्ने बेलामा चाहिँ त्यो जुन सिरियस कुरा गरेँ अघि मैले, पोलिटिकल ब्याकग्राउन्ड सोसाइटीलाई हेर्ने अलिक सिरियस दृष्टिकोणमा आउनु त्यति धेरै खुलेर त्यति धेरै मजासँग पनि मैले काम पनि गर्दिनँ, तर मेरो बुझाइ अलग छ। यो फिल्म गर्ने बेलामा चाहिँ साँच्चीकै क्या दर्शकले इन्जोय गर्ने फिल्म हुन्छ नि होइन, हाँस्छ पनि तनाव पनि हुन्छ होइन, एक्सट्रिम लेभलको तनावमा ठ्याक्क भएन भने अडियन्स हाँस्ने त हो नि।
दुःखमा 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 कमेडी छ।
भनेपछि त कमेडी फिल्ममा चाहिँ 99% थ्रिल गएर ठ्याक्क छोड्ने बेलामा बल्ल हाँस्ने हुँदो रहेछ, त्यो पनि मलाई थाहा भयो। म त कमेडी फिल्म खेल्ने भन्ने त मेरो सोचै थिएन।
है, तर तपाईँहरूको यो भनाइ अनुसार
तर यो फिल्म गर्ने बेलामा र गरिसकेर डबिङमा अस्ति हामीले जुन सेन्सरमा हेऱ्यौँ र सेन्सरबाट पाएको रेस्पोन्स, जो आफूले गरेको काम त सबैलाई भयङ्कर लाग्छ नि त, त्यो रेस्पोन्स पछाडि बल्ल हामीले फेसबुकमा लेख्न सुरु गरे हौँ एकदमै।
है तपाईँको
त्यो भावनाले भागदौड फिल्म चाहिँ साँच्चीकै इन्ट्रेस्टिङ बनाएको छ।
फेरि यसमा थोरै मैले उहाँकोमा जोडिदिएँ सरिताजी, सरी।
पक्कै पनि
कस्तो छ भने फिल्ममा जुन तरिकाले मेहनत गर्नुभएको छ नि उहाँहरूले, जस्तो साँच्चीकै मेहनत झल्किन्छ क्या उहाँको चाहिँ पुलिस बन्नुभएको छ, प्रहरीको चाहिँ रोल गर्नुभएको छ र नेगेटिभ थोरै थोरै नेगेटिभ क्यारेक्टर गर्नुभएको छ। अनि र उहाँको चाहिँ मेन क्यारेक्टरमा उहाँ हुनुहुन्छ। उहाँहरूको अभिनय हेर्दाखेरि तपाईँलाई लाग्छ कि उहाँहरूले चाहिँ बनावटी गर्नुभएको छैन जस्तो लाग्छ क्या, किनकि
ओके
ओके ओके ल,
प्रोड्युसरको पोइन्ट अफ भ्यूबाट होला मलाई बनाएको चिजहरू मलाई राम्रो लाग्ला, उहाँलाई राम्रो लाग्ला, तर के हो भने समग्रमा हेर्दाखेरि सेन्सरमा हेर्दाखेरिमा पनि सेन्सरमा पनि हुनुहुन्थ्यो हाम्रो साथीभाइहरूले एप्रिसिएट गर्नुभयो क्या।
भाइ, न्यापकिन ल्याइदेऊ न, न्यापकिन।
जस्तो त्यो सामान्य तर भयङ्कर क्या, त्यो हेर्दाखेरि पुरै त्यो पहिलाको हाम्रो हेर्ने फिल्म हेर्ने चाहिँ त्यो मानसिकता छ नि त्योभन्दा डिफ्रेन्ट छ क्या।
ओके thank you.
तपाईँले हेर्दै जानुभयो भने तपाईँलाई बाँध्दै जान्छ क्या, हो त्यो किसिमको छ फिल्म।
तपाईँले भन्नुभइहाल्छ, तपाईँको कुरालाई रोकेँ, यति राम्रो छ फिल्म भन्नुभएको छ, तर दर्शक माझ पुर्याउनको लागि पब्लिसिटी आवश्यकता पर्छ नि त।
मैले यो 3-4 चोटि हेर्छु। छ
तपाईँको टाइम ड्युरेसन भन्ने हो भने अब 3 दिन मात्र बाँकी छ, तर त्यति प्रचार प्रसार देखिएन के? कहाँ चिया लिँदै गरौँ ल, कफी लिँदै गरौँ।
ल्याउ ल्याउ
ल ल
ओके, यता तानो
देखिएन, अब देखिएन, अब
होइन ठिक छ,
देखिएन।
नदेखिनुको पछाडि तपाईँलाई कुरो थाहा छ, तपाईँ आफै भन्नुहोस् न त, कुरो त तपाईँ पनि बुझ्ने मान्छे हो।
तपाईँ पनि लिनु न, हामी मात्रै लिएर
अह,
प्रचार प्रसार गर्न के लाग्छ?
के लाग्छ?
पैसा लाग्छ,
होइन, तपाईँहरूको समय लाग्छ होला नि त।
खर्च हुन्छ,
समय त लाग्छ नि।
होइन होइन होइन, ए विशालजी विशालजीले जोकमा जोड्नुभयो होइन, प्रचार प्रसारको लागि हामीले गर्न सक्ने जस्तो हामी के छ भने यही फिल्डबाट जस्तो विशालजी पत्रकारिता गरेर चलचित्र क्षेत्रमा पनि इन्भल्भमेन्ट हुन्छ, पत्रकारिता उहाँको आफ्नो किसिमको रिलेसन छ, मेरो छ, उहाँको छ।
समय त रहेकै छौँ नि,
हामीले के गरेका छौँ भनेपछि हामी चाहिँ चौधरीका छोरा त होइनौँ, हामी सामान्य परिवारबाट आएको मान्छे, जोडजाम गरेर जस्तो विश्व सर म सामान्य साथीभाइ मिलेर बनाएको फिल्महरू भए हुनाले सबैलाई हामीले रिक्वेस्ट गरे अनुसार हामीले नबनेर पनि धेरैजसो साथीहरूलाई चाहिँ अचम्म लाग्ला होइन, यहाँ धेरैजसो ए मिडियाले भयङ्कर यति पैसा लियो उति पैसा लिएर प्रचार प्रसार गऱ्यो यहाँ गऱ्यो तैपनि त्यही पैसा पनि उठाएन भन्ने मानसिक, तर हामीलाई थाहा नभएर पनि प्रचार प्रसार भइरहेको छ यहाँ। किन भन्दाखेरि हामी इन्भल्भमेन्ट छौँ भन्ने बित्तिकै साथीभाइ भन्छ सबैले आफ्नो तरिकाबाट
सबैले सहयोग गरिदियो,
गर्नुभएको छ,
गरिरहेछन् क्या।
सबैले
सहयोग गर्नुभएको छ,
तपाईँ
सहयोग गरेर गरिदिनु भएको
सबैले सहयोग गर्नु।
के
ओके सर, तपाईँले मान्नु भएको छ यो प्रचार भएकै छ हाम्रो?
एकदम डेफिनेटली भएको छ।
जति हुनुपर्ने हो ठ्याक्कै त्यति भएको छ।
मलाई अहिले भर्खरै भाइ, अहिले भर्खरै सुन्नुहोस्, अहिले भर्खरै म धनगढीबाट फोन आएको थियो,
हेर्नुहोस् लाइनमा आउनु नि
मैले हात यस्तो गरेको छु है
हो, यस
यहाँ छ है भनेर,
जति हुनुपर्ने हो होइन, जति हुनुपर्ने हो भनेको छैन मैले, होइन,
त्यो चाहिँ होइन,
ए जोकिङ है,
जति हुनुपर्ने हो भनेको छैन मैले, जति हुनुपर्ने हो ठ्याक्कै भएको छ।
होइन अघि भर्खर
त्यसकारण हामी तपाईँको अगाडि छौँ।
एकदम राम्रो भएको छ।
होइन विशाल सरले गलत भन्नुभयो, सुन्नुहोस् अघि भर्खर उहाँलाई धनगढीबाट फोन आएर उहाँले पनि उठाउनु भएको छ फोन, तपाईँहरूको फिल्म लाग्दैछ भन्ने मैले मिडियाबाट थाहा पाएँ, तर त धनगढीमा पोस्टर लागेन भनेर क्युएफएक्स हामी क्युएफएक्समा लागेको छैनौँ, किन भन्दाखेरि अब उहाँहरूको मापदण्ड
फोन आएको थियो, उहाँले कुरा गर्नुभयो।
यो चिज पनि
होला होइन के होला, हामीले त्यहाँतिर जानेनौँ। हामीले बनाएको फिल्म राम्रो छ, राम्रो छ, आउनुहोस् एकचोटि हेर्नुहोस् न, डिस्ट्रिब्युटरलाई नि हेरेर लाउनुहोस् न भने हो, हेर्न आउनुहोस् भने हामीले त तपाईँ यहीँ हुनुहुन्छ ल प्रोड्युसर हामी दुइटा बसेर को डिस्ट्रिब्युट गर्छ, जसले डिस्ट्रिब्युट गरे पनि आउनुहोस्, फिल्म हेर्नुहोस्, तपाईँलाई फिल्म जस्तो लागेन, फिल्म एउटा चाहिँ हामीले बनाएको फिल्म जस्तो तपाईँले महसुस गर्नु भएन र हलमा लाग्ने योग्य छैन भन्नुहुन्छ नि, लाउँदैन, कहीँ पनि चलाउँदैनौँ भन्दाखेरिमा पनि उहाँहरूले चाहिँ अब होला स्टार कास्टको कुरा होला, अब तपाईँले हामीले त हाम्रा कलाकारहरू स्टार हो, उहाँहरूलाई स्टार कास्टको चाहिँ कस्तो चाहिन्छ भन्ने थाहा छैन, अनुहार 6 फिट 5 फिट हुन त अब के होला, उहाँलाई मान्नुभयो मान्नु भएन त्यो थाहा छैन, तर के हो भने चाहिँ फिल्म चाहिँ गजब बनाएछ
के खाले एन्सर आयो त? यही हुँदै गर्दा त विशाल पोखरेल पनि स्टार कास्ट मान्नु भएन? मान्नुभयो कि मान्नु भएन?
मैले त आफूलाई कहिले पनि मान्दैन,
आफूले होइन, जो।
होइन। स्टार कास्ट भनेको निधारमा स्टार हुनुपर्छ नि त, तपाईँको दुईवटा तिनवटा स्टार हुनु पर्यो,
म त स्टार होइन हजुर,
स्टारको भन्दा कम छैन, स्टारको भन्दा कम छैन,
कम छैन, कम छैन त्यस।
होइन।
स्टारको भन्दा कम छैन।
योचोटि जुन मैले इन्जोय गरिरहेको छु नि, मैले दुई तिनवटा कुरा भन्नुपर्ने हुन्छ क्या।
यस
काम गर्ने बेला जब मजा आउँछ नि, प्रेसर बिनाको काम हुन्छ नि, किनकि फिल्मै कमेडी बनायौँ नि त हामीले, होइन? त्यसकारण जुन मजा आयो नि, त्यो मजा आउनुको पछाडि चाहिँ जीवनमा आफै बसेर मेरो 20 वर्ष पुरानो साथी हुन् यी साथी, यिनी हुन् पनि हुन्, तँ पनि हो, तिमी पनि हो, तपाईँ पनि हो, टुट पनि हो, फेरि टुट राख्नुपर्ने पनि हो,
बोथ।
होइन। अनि ऊ साथीले चाहिँ प्रपरली बसालेर वर्कसपको जुन हुन्छ, ऊ थिएटर ब्याकग्राउन्डबाट, म टेलिभिजन ब्याकग्राउन्डबाट होइन, अनि एज एन एक्टरले गर्नुपर्ने जुन चिजहरू छ नि होइन, हुन त म अब त्यही सेन्सरको पनि कुरा छ, फेरि जोड्छु। मनोज पण्डितसँग म लामो समयसँग सँगै बसेर हामीले थुप्रै वर्कआउटहरू गरेका छौँ। चौथो प्रोजेक्ट सिद्ध्याएर म हिजो राति यहीँ आइपुगेँ हो। अहिले सेन्सरमा उहीँ हुनुहुन्छ। उहाँले यो फिल्मलाई अरूको फिल्मभन्दा पनि बढी क्रिटिकल्ली हेर्नुहुन्छ नि त होइन। त्यो हेर्ने बेला पनि उहाँले जुन किसिमको म्यासेज गर्नुभयो, त्यस पछाडि कहाँ हो भन्ने कुरा भयो होइन। हिजो राति आइपुग्यो, आज भेट भइसकेको छ, प्रचार पुगेको छ भूपेनजीको। अलिअलि हँसाउनु पनि पर्छ कहिलेकाहीँ होइन।
होइन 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 अलिक कम चाहिँ केमा छ भने सरिता म्याम, के छ भने कम काहीँ के छ भने पहिलाको जस्तो रेड कार्पेटमा हिँडाउने, पोस्टरको बेलामा चाहिँ हलमा गएर चाहिँ इन्जोय गराउने त्यो खालको चाहिँ छैन।
भाइरल कन्टेन्ट चल्छ अरे त अहिले। यो कुनो मेरो यो हो, तपाईँको पोख्दै मैले म त दाङडुङ हो नि त।
हामीले यस्तो खालको फिल्महरू बनाएका छौँ है भनेर हामीले त 10जना कोही व्यक्ति, 10जना ठुला मान्छे, 10जना कलाकारहरूलाई देखाउने होइन नि, हामीले देखाउने भनेको त समग्र दर्शकहरूलाई हो नि। दर्शकहरूलाई यो किसिमको फिल्महरू हामीले बनाएका छौँ, यो गते रिलिज हुँदैछ भनेर सबैको ठाउँमा सोसियल मिडियाबाट हामीले चाहिँ देखाइसकेका छौँ।
र सबैले हेर्न मिल्छ यो फ्यामिली फिल्म हो भनौँ न।
हेरो हो भने यस बनाएका छौँ।
अब तपाईँ हाम्रो स्ट्रगलको कुरा हो होइन,
अब सर्टिफिकेट कुन पाएको छ भने भनिदिनु पऱ्यो नि त
फ्यामिली फिल्म भन्नुभयो सर।
सर्टिफिकेट युनिभर्सल है फेरि हो, यो चाहिँ छैन, सबैले हेर्न मिल्ने खालको फिल्म हो यो।
प्रोड्युसर साहब। अनि खै त भन्न छोड, भन्नु पऱ्यो नि त।
ओके, तपाईँहरूको ग्रुपलाई यो टाइम ल्याउनु भएको छ। एउटा कुरा त असारको महिना छ, भ्याली बाहिर भन्यो भने कति किसानहरू हुनुहुन्छ म्याक्सिमम्, जति भ्यालीभित्र हुनुहुन्छ उहाँहरूलाई अलि समय होला।
हो
भ्यालीभित्रकालाई फेरि अर्को मेला लगाइरहेको छ भनौँ विश्वकपको यो टाइममा।
हो,
फिल्म आउँदाखेरि तपाईँहरूलाई च्यालेन्जिङ भएको या दर्शक हलमा पुग्नुहुन्न भन्ने डर लाग्दैन?
एकदमै लाग्छ, 100% लाग्छ।
धेरै यस्ता लगानी गरेका फिल्महरू पनि डुबिरहेको छ अहिले यो समयमा, होइन?
यो विषय एकदमै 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 सही ठाउँमा कुरा गर्नुभयो, एकदमै डर लाग्छ। त्यसकारण पनि हामी प्रमोसन गर्ने बेलामा दुवैजना प्रड्युसरसित सँगै आइरहेछौँ।
जितु नेपालकै फिल्म नआएको
काजी, जितु नेपालको काजी, के अरे आइएम जित बहादुर,
बहादुर नचलेका
कोमा
अनि दया सौगातको टेरिया इन्टरनेसनल हो।
रेकर्डहरू छन् नि।
अस्ति जेठ 8 गतेको त्यो जुन भिडन्तलाई अलि नजिकबाट हेर्न पाएँ मैले, त्यो हेर्ने बेला अडियन्स अहिले नेपालको हलहरूमा जाने सम्भावनै छैन। त्यसमा बर्खा लाग्छ, त्यसमा पनि वर्ल्ड कप छ, एकदमै चुनौती छ। यहाँ ठुलो कुरा गर्नुपर्ने कुनै कारण छैन।
छैन,
तर हामी टिम बसेर हामीले एउटा कथा भन्ने हो नि त। कथा जुन कुनै प्लेटफर्ममा भए पनि हामी अडियन्सलाई त देखाउँछौँ नि त, कि हामी त एउटा गुड मेकर हो, वेल मेकर हो, हामी इस्टाब्लिस त होइन नि त। हामीलाई दिने डेटदेखि लिएर हामीलाई डिस्ट्रिब्युटले गर्ने रेस्पोन्सदेखि लिएर सबै चिज हेर्ने बेलामा नेपाली चलचित्र अब हिन्दी फिल्म आयो भनेर भाग्ने, आज वर्ल्ड कप आयो भोलि क्रिकेटको वर्ल्ड कप सुरु हुन्छ, पर्सि त्यो ऊ आउने भनेर अस्ति 12 गते सबै भाग्नु भएको छैन, भाग्नु भएको छैन त भदौ 12मा टक्सिक आउने भएपछि
त्यो निरन्तर भइरहन्छ नि त्यस्तो
त्योभन्दा पनि यति लगानीमा ल्याउनु भएको छ, टिम हुन्छ, समय मिति सार्दा के हुन्थ्यो भन्ने लागेको मलाई चाहिँ।
होइन। नेपाली फिल्म हलमा ग्याप छ त,
चिज राम्रो भएपछि जहिले लाउँदा नि हुन्छ।
हलमा छैन फेरि यसो छ क्या,
हलमा ग्याप छ नि त। अनि नेपाली फिल्मलाई चलायमान बनाउनलाई हामी त यही फिल्ममा स्टप भएर भाग्ने इँटा भट्टामा काम गर्ने मान्छे होइन नि त।
होइन? डराएर जाने कहाँ क्या, होइन? डराएर जाने के भने क्या, डेट सारेर जाने कहाँ,
कहाँ जाने, कहाँ जाने,
किन डराउनु?
फेरि आउने त त्यही हलमा त हो नि,
हामीले एउटा अरूको जस्तो ठुलो कुरो नगरेर सानो कथा, आफ्नै ठाउँको कथा, अर्ग्यानिक कथा, नेपाली माटोको भाषा मात्रै नेपाली हुँदैमा नेपाली फिल्म हुँदैन नि त
अर्ग्यानिक अथवा
हुँदैन नि।
हजुर।
हो
त्यो नेपाली फिल्म हुन त थुप्रै चिजहरू चाहिन्छ नि त, होइन? नेपाली माटोको सुगन्ध बोकेको समाजको ऐनाको रूपमा टपक्क टिपेर यति इन्जोय गरेर काम गऱ्यौँ, यसरी काम गऱ्यौँ। र अहिले यो परिस्थिति जुन चुनौती छ, थुप्रै चुनौती छ 26 गते, होइन?
एउटा नेवारी कल्चरलाई पनि जोडेर
होइन,
अनि
गरेको छ।
एकदमै त्यो प्योर फिल्म बनाएको छ, इन्जोय गर्नुहोस्।
हो
हलमा गर्नुभयो भने हलमा गर्नुहोस्, एपमा गर्नुहुन्छ एपमा गर्नुहोस्, उसमा युट्युबमा गर्नुहुन्छ युट्युबमा
असार 26 गते। भाइ कति गते रे,
कति
गर्नु, 100%।
कति गते रे, कति गते रे?
असार 26
पर्सि, पर्सि नि, पर्सि ग्यारेन्टी।
पर्सि 26 त 26 कुन असार गते हेर्नुहोस् त,
पर्सि थाहा हुन्छ,
यही
उहाँले पुरा सस्पेन्स राख्यो। असार 26, 84को असार 26 त होइन नि, यो पर्सि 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 यो
कहाँ हुन्छ त 83 अनि पर्सि
पर्सि पर्सि भागदौड नि, भागदौड, भागदौड।
पर्सि 26, 84 त भागदौड कुद्ने हेर्ने।
अनि दौडाउँछ दौडाउँछ हल छ।
यो
यदि माउथ पब्लिसिटी जान सुरु भयो भने थाहा छैन के हुन्छ, होइन?
होइन हुन्छ होला,
पक्कै पनि।
आइदिनु भयो भने त माउथ पब्लिसिटी सुरु भयो,
भयो भयो,
अब थोरै
आइदिनु चाहिँ पऱ्यो क्या,
यो भागदौडमा
आइदिनु चाहिँ पऱ्यो तपाईँहरू।
थोरै एउटा होइन लेडिज
जेन्ट्सहरूको मात्र भागदौड हो, हामी के नायिका पाउँदैनौँ
होइन नि?
होइन छ नि, हुनुहुन्छ,
नायिकाहरू सबै बेसी
यसको त होल मेन क्यारेक्टरै हुनुहुन्न स्टोरीको त।
अनि
है? नायिका हुनुहुन्छ त
हुनुहुन्छ तर बिजी हुनुहुन्छ।
एउटा नेवारी समाजको 11 पढ्न चाहेको नारीको सङ्घर्षको कथा हो यो।
उहाँ बिजी भएर बाहिर
यस
एउटा नेवारी समुदायमा जन्मेकी 10 पास गरेर 11
नारी सशक्तता पनि बबाल छ यसमा, राम्रो छ।
इन्जिनियर पढ्नुलाई सङ्घर्ष
इन्जिनियरिङ पढ्नलाई उसले गरेको सङ्घर्षको कथा र उसको फ्यामिली वरिपरि समाजले उसलाई कति छिन्नभिन्न पार्छ, कति अप्ठ्यारो पार्छ, त्यो अनुसारको कथा हो। अनि त्यो
ए भनेपछि सुटिङ कहाँ भएको थियो यसको लोकेसन?
लोकेसन कहाँ थियो हाम्रो?
के अरे
विश्वजीलाई,
बुगमती र
बुङमातिर हो,
बुङमती ललितपुर।
बागमती गाउँपालिका बुगमती।
मैले विश्वजीलाई थाहा छ भनेर किन भनेको थाहा छ?
उहाँ बोल्नुहुन्न धेरै, अनि उहाँले
बिल तिर्ने बेला त उहाँलाई थाहा छ, बिल त छ नि त उहाँसित, त्यो त हेरिराख्नुहुन्छ होइन, त्यो भएर विश्वजीलाई भने होइन,
योमा थोरै मैले जोडिदिएँ होइन। जस्तो हाम्रो के अरे सेन्सर बोर्डमा चाहिँ हाम्रो अहिले पण्डित सर हुनुहुन्छ नि, उहाँले चाहिँ फिल्म हेरिसकेपछि हामी दुइटै गएको थियौँ, फेरि हेर्छु म दोहोऱ्याइकन, जस्तो हामीले फर्स्टचोटि हेरिसकेपछि त्यो अलिकति लामा भएका चिजहरू अलिकति त्यो सिनहरू लामो काटछाँट गरेर है भनेर त दिएको थिएँ। त्यसपछि हामी टिम बसेर नै डाइरेक्टरसँग बसेर यो सिनहरूमा अलिक कम गर्नुहोस् त भन्ने चिज गरेका थियौँ। त्यसपछि त्यो पनि हेर्नु पऱ्यो, करेक्सन गर्ने, फेरि हेर्नु पऱ्यो भनेर हामी दुइटै गएको थियौँ।
करेक्सन गरे।
उहाँले के भन्नुभयो भने आजसम्म केही नभनिकन युनिभर्सल दिएको र अनि अर्को साथीले के भन्यो भने सँगैको सेन्सर गरेछ, हाम्रो चाहिँ के अरे विज्ञ सदस्यज्यू फर्स्टचोटि चाहिँ मजा मानेर हाँसेको बिचबिचमा भनेको यही होला होला भन्नु। यो फेरि मैले तपाईँलाई त्यो फिल्म चलाउनको लागि भयङ्कर होइन, फेरि मेरो बानी के छ भने क्लियर बोल्ने। म फिल्म इन्डस्ट्रीमा पनि थोरै सीमित काम गरेँ होला, तर राम्रै टिमहरूसँग राम्रै रिलेसन भएको हुनाले म त्यस्तो बढाइ चढाइ बोल्ने बानी छैन मेरो।
जे छ त्यही होइन त,
उहाँले भन्नुभयो मैले निकालेको थिइनँ, अहिले आयो निकालिदिएको, प्रसङ्गवश
प्रसङ्गवश।
अब आउँदै जान्छ।
आयो, तपाईँले भनिसकेपछि आयो।
ओके,
आजसम्म विज्ञ सदस्य चाहिँ त्यसरी तरिकाले हाँस्नु भएको थिएन, मुसु मुसु हाँस्दै उ गरिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो भन्ने किसिमको छ क्या। त्यो फिल्म हेरिसकेपछि तपाईँलाई लाग्ला स्टार कास्ट छैन, हामी त स्टार कास्ट नै हो, हाम्रो त विशालजी र हाम्रो चाहिँ घनुजी त स्टार कास्ट नै हो हाम्रो लागि, तर उहाँलाई नलाग्ला।
हाम्रो त
तर के हो भने जति पनि फिल्म काटेर दर्शक पैसा तिरेर हेर्नुहुन्छ नि, पैसा तिरेर हेर्नुहुन्छ, उहाँले इन्जोय चाहिँ गर्नुहुन्छ है, इन्जोय चाहिँ गर्नुहुन्छ है।
ओके, यो इन्जोय गर्नलाई दर्शक हलसम्म आउनु पर्यो। पहिलो कुरा पब्लिसिटी चाहियो, पछिल्लो समय के ट्रेन्ड चलेको छ भने
असार 26
पब्लिस
सुन्नु न सर,
असार 26 भागदौड
भागदौड भागदौड नेपाली कथामा
पहिला सुनाउनु है,
नेपाली कथाको
चलचित्र भागदौड।
होइन
चलचित्र
सुन्नु न, भागदौड नगर्नु धेरै होइन।
बुझिसकेँ।
यो भागदौड टिमले चाहिँ यसै त प्रचार प्रसार गरेको छैन। पहिलो कुरा दर्शक माझ कसरी पुग्छ, अर्को कुरा
तपाईँले गरेको छैन, उहाँले गरेको छ भनिसक्नुभयो।
अघि नै कुरो निस्किसक्यो त,
अहिले ट्रेन के चलिरहेछ भने जति सक्दो टिकट लिने अनि दर्शकलाई देखाउने, त्यो दर्शकले चाहिँ फ्लो त्यही माउथ पब्लिसिटीले गर्नुहुन्छ भन्ने ट्रेन बसालेको छ फिल्मले। कति त देखिहाल्नुभयो टेलिभिजनमा गएर पनि त्यो खाले।
त्यस्तो होला त हाम्रोमा।
होइन,
होइन टिकट किन्छु म चाहिँ किन्छु।
लिएर लिएर आउनुपर्छ।
किनकि टिकट किन्छु भन्दाखेरि मेरो छोरी छ, मेरो बुढी छ, तिनजनाको टिकट चाहिँ म किनेर हेर्ने हो है।
म पनि त्यही गर्छु फ्यामिलीको लागि।
100% किन्ने हो म त, मेरो टिकट किनेर किन्ने हो, मेरो लगानी होला छ नि, टिकट किन्ने हो, किन्ने त्यसरी हो।
बाँकी अरूले पैसा लिएर आउनुपर्छ,
किन भन्दाखेरि
फ्यामिली टिकट कट्ने।
यसमा चाहिँ के छ भन्नुहुन्छ भने सब फिल्म मेकरहरूको आफ्ना दृष्टिकोणहरू हुन्छन्। हामी अहिले समय जम्मा हुनलाई पनि एउटा केही विचारहरू नमिलेर टिम भएर फिल्म हलसम्म आउँदैन नि त होइन।
हामीले वर्ल्ड कपमा लगाइरहेको छौँ।
हामी चाहिँ अब जब नेपाली चलचित्र नेपाली माटोको कथा भनिरहेछौँ, नेपाली भाषा हुँदैमा नेपाली चलचित्र हुँदैन, यो भित्रको कला संस्कृतिको बारेमा हामी बोल्नुपर्छ होइन भनेर जब हामीले भनिरहेछौँ भने हाम्रा थुप्रै विचारहरू मिलेका छन् होइन। हामी चाहिँ स्पष्ट के छौँ भने टिकट काटेर फिल्म पनि बनाउने, टिकट पनि काटेर फिल्म चलाउँ
टिकट काटेर चाहिँ अलिक साउती भयो के दर्शकलाई।
के कुरा गरे भने क्या तपाईँ टिकट नकाटे कसरी फिल्म चल्छ भने क्या, टिकट काट्ने, तर के भने आफ्नो टिकट आफै काट्ने, आफ्नो टिकट आफै काट्ने हो।
पैसा लिएर आउने, टिकट काट्ने, भित्र छिर्ने।
यसमा थोरै म बोलिदिन्छु, जस्तो जस्तो जस्तो
ट्रेन अनुसारको चाहिँ कस्तो मान्नुहुन्छ भनेको, जसरी अहिले फिल्म चलाउनलाई एउटा
ट्रेन चाहिँ होला, थाहा भएन।
मार्केट
बाध्यता त छ नि होइन, बाध्यता छ
छ।
म तपाईँलाई यसमै थोरै म अलिकति थोरै
नि छैन होइन?
प्रश्न पारिदिनुहोस् तपाईँ।
प्रश्न पारिदिनुहोस्।
प्रश्न पारेँ मैले, कसरी भने जस्तो बाघ आयो बाघ आयो भन्ने पहिला चाहिँ बाघ आयो बाघ आयो भने कालो लाग्यो थियो नि एउटा, त्यस्तै भएको छ क्या अहिले फिल्म।
कालु र
कस्तो भयो भने जसले पनि टिकट किन्ने रातै देखाउने मेरो फिल्म भयङ्कर छ भन्ने, अनि जनता त जान्छ त फिल्म हेर्न, नेपालीले बनाएको राम्रो छ भनेर हेर्न गए, एउटा हेर्न गए त्यस्तै, दोस्रो हेर्न गए त्यस्तै, तेर्सो हेर्न त्यस्तै गए। अहिले हालत कारण यो भयो क्या, नेपाली दर्शक त छ त 54-56 कति करोडको गरेको छ नि त
गरेछ सारङ्गी।
सर
कलेक्सन, सारङ्गीले गरे हो नि त, दर्शक त टिकट किन्ने दर्शक त रहेछ नि त, नेपाली छ नि त। अनि त्यसपछि आयो सबैले त्यही ट्रेन ल्यायो क्या, त्यो ट्रेन ल्याइदिँदाखेरि के भयो भनेपछि हेर्न गयो राम्रो भयङ्कर छ भनेर प्रचार गरेर हेर्न गयो फुस्सा, हेर्न गयो त्यहाँभन्दा पहिलाको भन्दा झुर। अनि त्यसपछि के भयो भने अहिले चाहिँ टिकट किनेर दर्शकलाई तपाईँले चाहिँ हलमा लिन्छु भन्ने कुरा तपाईँले सपनामा पनि नसोच्नुहोस्, रियल कुरा मैले
कहाँ मैले सुनेको कुरा मलाई भन्न मन लाग्यो होइन, अब नेटमा राखौँ या
भन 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 भन
भनिदिनुहोस्
नराखौँ है,
बाबा भन,
भनिदिनुहोस्।
हाम्रो कुरा कहाँ टिकट मात्रै सर 500 रुपियाँ त्यो पठाओ भाडा पनि रे, अनि कफी र पपकर्न पनि किनिदिनु पर्छ त्यस्तो नि छ रे यहाँ त।
टिमै छ अरे। मैले सुन्नु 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 सुन्नु,
अब मलाई के थाहा है,
मिलाउन मिलाउनु त्यो त यार, त्यो त मिलाउनु
म ए विशाल सर, विशाल सर हो भने
शनिबार शनिबार मिलाउने तिनवटा मिलाएर फ्यामिली नै
जाउँ क्या।
सुन्नु है,
ए ओके,
सुनेको मैले नि, मेरो
सुन्नु न,
नहुन सक्छ यार।
हातमा परे होइन,
सुने होइन, म निर्माता सङ्घको कार्य समितिमा पनि छु, थोरै यसमा कुरा पनि निक्लिन्छ।
यो
भन्नु न।
सुन्नु, चलचित्रको
कुरा सुन्दै गर्दा उहाँलाई प्रेसर बढिरहेछ कि यस्तो गर्नु पर्यो भने।
होइन, उहाँ एकदम एकदम चिल, एकदम कुल मान्छे, my dear मान्छे उहाँ।
मैले थोरै यसमा थोरै चाहिँ प्रस्ट्याउन खोज्छु। मैले के भने फिल्म तपाईँले अहिले धेरैको गुनासोहरू सुनिन्छ नि त, मभन्दा अगाडि बनाएका फिल्म बनाएका प्रड्युसरहरू पनि छन् त, दाईहरू सबै इन्भल्भमेन्ट छन् त्यहाँ। उहाँले के भन्नुहुन्छ भने कहाँ यार फिल्म पो हेर्ने 3 बजेको सो, 6 बजेको सो, 12 बजेको सो हेर्ने टिम हुन्छ अरे, पर डे 1500 1000 1500 पनि तिर्नु पर्यो, टिकट पनि काट्नु पर्यो, रुनको लागि चाहिँ पैसा दिन्छ अरे क्या।
अनि रोइदिन्छ अरे पनि तिनीहरू, गजब रोइदिन्छ अरे।
ओ
यो छ भने हो, यो त
त्यो खाजा साजा जुन मतलब
यतापट्टि हो कलाकार,
बुझ्यो त नेपाली दर्शक।
यताको कलाकार यताको
यस
यता हो कलाकार।
मतलब प्रमोसनको एउटा ट्रेन्ड टिकट सेल गरेर अडियन्सलाई ल्याएर क्यामेरा थ्रु देखाएर हामी
नेपाली
ओ
खतरा हौँ भनेर एक खालको त्यो मिडियाबाट मान्छेको त्यो माइन्डमा पर्ने प्रभाव पारेर टिकट कटाउने, के अरे फिल्म हेर्न अरू दर्शकहरूलाई पनि आउने वातावरण बनाउने, अर्थात् टिकट काटेको त्यो मासलाई लिएर प्रमोसन गर्ने ट्रेन्ड छ।
पब्लिसिटी हल्का मार्केटिङ
तपाईँले भने क्लियर छु
यस
यो ट्रेन हजुरहरूले खुलाउँदै गर्दा तपाईँहरू पनि फिल्म बनाउँदै हुनुहुन्छ, ट्रेन फलो गर्नु पऱ्यो भने अप्ठ्यारो पर्दैन?
म यो विषय।
फलो नगर्ने नगर्ने
होइन, त्यो नगर्ने भावनाले त गरे
त्यो यस्तो छ अवस्था, अवस्था यो कफीमा छ त
कपी पोकेला सर भागदौडले गएर।
नगर्ने हो हाम्रो,
होइन, हामी त नगर्ने।
हुँदैन।
नगर्ने।
तर
अनि हामी पनि गर्दैनौँ होइन, तिमीहरू पनि गर्दैनौँ नि।
उहाँहरू दुइटाको सल्लाह भयो भने गर्न सक्नुहुन्छ,
प्रिमियर हामी के पनि गर्दैनौँ, होइन होइन नगर्ने,
सल्लाह गर्दै हुनुहुन्छ।
तर
केही
त्यो त भन्नु।
उहाँहरू टिकट काट्ने समय त आउँदै पनि छ।
नगर्ने। हामीले के भने होइन होइन तपाईँ
फेरि मैले यसरी काट्दैनौँ भनेर भन्दा म घर गएँ उहाँहरूले काटे कि मैले के गरेँ, त्यति बेला झगडा गर्नु पाइँदैन है फेरि, होइन?
होइन, मैले भने नि टिकट काट्ने हो, काट्ने हो, केही छैन, काट्ने हो, मेरो परिवारको लागि काट्ने, हेर्न
टिकट नकाटेर कहाँ हेर्न पाइन्छ त नि?
पाइँदै पाइँदैन नि।
पाइँदैन, काट्ने हो। उहाँले आउन उहाँको परिवारसँग उहाँको दाजुभाइ हेर्ने काट्नुहुन्छ, मैले काट्ने आफ्नो तरिकाले काट्ने हो। तपाईँहरूले हेर्नुहोस् भन्ने कुरा त हेर्नुहोस्, मैले फिल्म बनाएको छु, मैले चाहिँ मेरो लगानी चाहिँ सेक्योर गर्नको लागि पनि हेर्नुहोस् भन्नु त भनिन्छ। तर के हो भने तपाईँले हेरिसकेपछि फिल्ममा तपाईँले त्यो किसिमको चाहिँ मसला, त्यो किसिमको चाहिँ तपाईँले चाहिँ त्यो फिल्ममा पाउनुपर्ने जुन तपाईँले चाहिँ इन्जोय गर्न जानुहुन्छ हलमा होइन, त्यो किसिमको सबै पाउनुहुन्छ। एकचोटि 26 भोलि पर्सि आइसक्यो,
असार 26
होइन, अब किताबहरू थुप्रै हुन्छ होइन, किताब पढ्ने पनि त हामी छानेर पढ्छौँ नि त होइन,
पर्सि आइसक्यो एकचोटि। यस
यस ब्रो।
आफ्नो आफ्नो शैली हुन्छ। यो चाहिँ प्योर इङ्गेज गर्न सक्छ के होइन, मिठो सानो
यस
हामी यो फिल्म चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्छौँ,
कथामा मिठो अडियन्सलाई इङ्गेज अल्टिमेटली गर्ने, अडियन्सले इन्जोय लिने भने त इङ्गेजिङमा हो नि त। तपाईँ बुक पढ्नुहोस् अथवा ट्राभल जानुहोस् अथवा फिल्म हेर्नुहोस्, इङ्गेजिङ हो।
फिल्म हेर्नु, म्युजिक सुन्नुहोस्,
अनि इङ्गेजिङमा हाम्रो स्टोरीहरूमा होइन, स्टोरीमै होइन त्यो कनेक्ट नभएर क्या, माटोसँग कनेक्ट नभएर, नेपाली पारासँग कनेक्ट नभएर, अनि त्यो कता कता मोबाइल निकाल्न मन लाग्छ नि त। अनि त्यो चाहिँ लुप होलहरू चाहिँ एकदमै कम भएको कम्प्याक्ट स्टोरी बनाएको छ, मिठो कथा बनाएको छ।
यस यस
प्रोड्युसरलाई एउटा क्वेसन गरौँ, उहाँ बोल्नै पाउनु भएको
बल्ल बल्ल
चारवटा गर्नु न, यत्रो पैसा आउनु लाग्छ।
उहाँलाई बोल्नुभयो भनेपछि उहाँले ऊ बोल्नु फेरि चाहिँ अमेरिकाभन्दा तलको
सोध्नु न सोध्नु,
हामी मात्रै बोलेछौँ क्या गर्नु होइन,
बोल्नुहुन्न फेरि उहाँले।
उहाँले बोल्नै पाउनु
तिमी मात्रै बोलेछौ क्या?
ल ल
भएको
एकचोटि
उहाँलाई प्लिज उहाँलाई पालो दिनुहोस् न,
हामी भने
बोलाउनुहोस् तपाईँले भने बोल्नुहुन्छ कि?
उहाँलाई पालो दिनुहोस्,
हस् हजुर हस्,
एकदम कुल कुल बोय
किनभने आफैले कथा लेखेर भनौँ यो कथा सुनेर तपाईँले फिल्म बनाउने आँट गर्नुभयो। प्रोड्युसरले के लाग्छ भने स्टार कास्ट लिएर बनाउन पाए म पनि पछाडि हिट हुन्थेँ कि, या भनौँ यो खाले फिल्मको निर्माता हो भनेर चर्चामा हुन्थ्यो कि भन्ने रहर सबैलाई हुन्छ क्या, होइन?
भनेपछि हामी स्टार होइन भाइ।
नामसँग सबैलाई हुन्छ। कोही इमेजिनेसन कुनै गर्नु भएन कि तपाईँको टिमले चाहिँ यही नै राखौँ भनेर दबाब दिनुभयो?
के हुन्छ 26 गते थाहा होला।
होइन होइन, मलाई उहाँहरू नै स्टार लाग्दै हुन्छ।
चाहिएको थियो, उहाँलाई एक्टिङ चाहिएको थियो, मान्छे चाहिएको थियो,
उहाँलाई एक्टिङ चाहियो हो, मलाई स्टार भन्दा नि एक्टिङ चाहियो।
तर फिल्म बिकाउन गाह्रो छ नि त।
हामीले यहाँ
बिक्छ, राम्रो चिज भएछ।
उहाँहरूले राम्रो काम गरेको छ। अब
हेर्ने त दर्शक देख्नुभयो कति राम्रो, छोटो मिठो, उहाँको कुरा छोटो मिठो हुन्छ, छोटो मिठो
दर्शक राम्रो काम भएपछि पनि चल्छ। उहाँलाई स्टार चाहिएन, उहाँलाई चाहिँ एक्टर चाहियो,
होइन
उहाँलाई कथा चाहियो,
राम्रो मान्छे चाहियो, कथा चाहियो।
होइन।
कथा राम्रो
उहाँले भन्न खोजे
प्याकेज चाहिए
छ,
यसो,
मान्छे हो नि त उहाँ।
एक्टर राम्रो गर्नुहुन्छ।
उहाँले भन्न खोजेको कुरा पनि क्लियर छ नि त।
स्टारको कुरामा
उहाँभन्दा अगाडि पनि त काम हेरिसक्यो हो नि त, भानु सरको हामीसँगै मिलेर काम गरेका छौँ नि त।
हो, हामी त
आमा
सर्ट फिल्महरू
जोडिसकेको छौँ,
भन्नेमा हामीले गरेका छौँ होइन, 40 मिनट्सको गरेका छौँ, अहिले पनि मिलियनभन्दा बढी भ्यू गइसकेको
उहाँहरूले गर्नुभएको
राम्रो छ।
छ। अवार्डेड मुभी गर्नुभयो, हामी मिलेर अवार्डेड मुभी गरे हो। त्योमा के हो भनेपछि उहाँको अभिनय हेऱ्यो नि त, अभिनय हेर्दाखेरि हामीलाई फिल्ममा हिरो होइन कि कलाकार चाहियो हो नि त। तर के हो भनेपछि हाम्रो स्टार चाहियो, अभिनयको स्टार चाहियो हो क्या
त्यसै कारण सरिताजी मेरो पालो आयो।
या
हामीलाई अभिनयको स्टार चाहियो होइन,
मैले स्टार होइन भने होइन, अघि क्लियर भने हो नि,
हामी स्टार होइन,
हाम्रो स्टार
उहाँहरूलाई कलाकार चाहियो भनेपछि अनि उहाँहरू त पहिले गरिसक्नु भएको थियो, त्यसपछि म जोडिएँ।
तर सबैले देख्दाखेरि दर्शकले देख्ने त विशाल पोखरेल होला लाग्छ, माइन्ड नगर्नु होला है मैले देखेँ अनुसार। तर फिल्म आउँदै गर्दा एक हिसाबको प्रेसर हुन्छ क्या कलाकारलाई, होइन?
उहाँ नै हो।
केही हिसाबको ट्याग त आफूमा पनि लाग्छ नि, फ्लप फिल्मको ट्याग जति कलाकारलाई लाग्छ नि, प्रोड्युसरको बरु लगानी जान्छ, उसको त इमेज जान्छ या भनिन्छ।
हो
त्यो खाले प्रेसर चाहिँ कतिको फिल गर्नुभएको छ नजिकै गर्दा यो समय?
यस्तो छ सरिताजी, अब म 2060 सालदेखि यो लाइनमा काम गरेर आयो, 70मा आइपुग्ने बेला प्रेसरले यति थिच्यो कि 10 वर्ष म यो लाइनमा कामै गरिनँ, बुझ्नुभयो नि।
कुन फिल्मले थिच्या हो कि?
फिल्मले नै थिच्यो नि मेरो ब्याक टु ब्याक पाँचवटा, ब्याक टु ब्याक पाँचवटा फिल्म फ्लप भएपछि 10 वर्ष मैले फिल्म क्यामेरा अगाडि उभिँदैन भने ठ्याक्क क्यामेरा पछाडि उभिएर डकुमेन्ट्रीहरू 150 जति डकुमेन्ट्री बनाएँ होला मैले त्यो 10 वर्षमा।
केही थिए छैन, उहाँलाई थोरै भन्थ्यो त हो,
त्यस पछाडि 80 सालबाट क्यामेरा पछाडि मलाई मजा आएन, त्यसपछि अगाडि नै जानुपर्छ भनेपछि त्यो प्रेसरको झेलाइ र भोगाई त्यो फ्लपको ट्यागले यति ध्वस्त पारिदियो। टेलिभिजनमा राम्रै थियो मेरो होइन, 60देखि 65 66सम्म राम्रै थियो मेरो, त्यो फिल्मले यति हानिसक्यो नि, अब कुनै पनि चोट पीडाले मलाई केही हुनेवाला छैन।
सुन्दैन सुन्दैन
क्लियर हुनुहोस्। अब म त्यति बेला हिरो बन्न आएको थिएँ, प्रेसर थियो, अब म के बन्न आएको छु, उहाँहरूले भन्नुभयो कलाकार भावनाले आएको छु, म त कलाकार हो, कला देखाउने हो।
होइन। उहाँको खुसीको सीमा सुन्नुहोस् विशाल सर, उहाँको खुसीको सीमा कहाँबाट हो भन्दाखेरि उहाँ पनि अलिअलि टाढा त हुनुभएको थियो फिल्म जब सेन्सर भयो, फिल्म सेन्सर भइसकेपछि उहाँको नजिकको पार्टनर हो नि त हाम्रो चाहिँ सेन्सर सदस्य, विज्ञ सदस्य हुनुहुन्छ।
अब हो
उहाँले तिम्रो नपत्याउ त भयङ्कर फिल्म छ है भनिसकेपछि उहाँ चाहिँ उच्किएर अहिले हो, उहाँ चाहिँ अहिले हो फेरि बुझ्नुहोस् है।
मनोज पण्डित हो, एकदमै जस्तो अडियन्स आउँछ आउँदैन, मतलब फिल्म त दामी बनाइएछ नि त।
यस रेस्पोन्स चाहिँ होइन,
मलाई ट्याग हान्थ्यो मेरो साइकोलोजिकल्ली ट्याग चाहिँ मलाई मनोज पण्डितले सेन्सरबाटै फोन गरेर उहाँहरूकै अगाडि जे भन्नुभयो नि होइन, ल
यस
मलाई पनि भन्नुभएको थियो,
उहाँलाई नि भन्नुभएको थियो।
अब यो फिल्मले माथि उठाउँछ लाग्छ?
अनि अर्को इन्ट्रेस्टिङ त मैले भनिसकेँ अघि त,
यो फिल्मले माथि उठाउँछ लाग्छ यहाँलाई?
मलाई भन्नुभएको
होइन उठाउने पछार्नेको कुरै छैन, म यहीँ छु सरिता, तपाईँसित पनि म्युजिक भिडियो खेलेकै हो हेर्नु होइन, अब हिट भएन के गर्नु, तपाईँको अर्को हिट भयो होला होइन।
त्यो
गर्नुसित 60 सालको दोस्ती हो हाम्रो होइन, बिचमा 10-12 वर्ष क्या भयो
एकदम बिचमा ग्याप पनि भयो है निकै समय, छुट्टै हिरो नि, अब मान्छे नगर्ने हो, के गर्नु, पछि लाग्यो साट्ने भएन, यो छोडिदियो
त्यति बेला
त्यति बेला होइन।
यसलाई।
त्यति बेला
अहिले पनि त्यस्तै हो
यो शाहरुख खान नि त्यो बेलामा, त्यही बेला आमा मान्छे नगर्ने नि
है। हामी टन्न खाने होइन।
तपाईँ
शाहरुख ऊ चाहिँ मिठो गीत गाउने हो कि, दामी गीत गाउँछ उसले एकदम।
थिएँ
कहाँ अब एल्बमै निकालेको छ, गायब गर्नु परेन भन्ने
हो
अब
होइन।
पऱ्यो पऱ्यो, त्यो त पऱ्यो।
अनि हामी चाहिँ ए अब त्यो जान्नु नजाने क्या, त्यसको क्राफ्ट, त्यो पर्फर्मेन्सको विभिन्न हुन्छ नि, बुझ्नु सुझ्नु केही छैन क्या।
राम्रो थियो यार। तर
शाहरुख होइन,
यहाँसम्मको कपाल फाल्ने, जुत्ता पनि त्यस्तै, हिँडाइ पनि त्यस्तै गर्ने के, सबै एपिरेन्सै त्यसै गर्न खोज्ने यिनीहरू।
यहाँसम्म पाल्ने होइन, हिँडाइ सिँडाइ गरेर हिँड्ने। यिनीहरू थिएटरवाला, हामी टिभीवाला होइन। अनि यिनीहरूलाई भयङ्कर रिस उठ्ने, बुझ्न यिनीहरूलाई होइन।
यिनीहरू देखिने भयो नि त, यिनीहरू टिभीमा थोरै भए
हाम्रो चाहिँ एटिट्युड
उहाँले उहाँलाई हेप्ने कि उहाँले उहाँलाई हेप्ने?
पुरुषहरू टाइप्स।
दुइटैले दुइटालाई
उहाँले हेर्नु नि मलाई, आमा मैले कहिले हेर्नु।
त्यस्तो होइन अरे, जसले ठाउँ पायो त्यसले हेर्ने।
यसको एटिट्युड छुट्टै थियो, एटिट्युडमा थिएछ है केटा, अहिले पनि छ बरकरार, तर दामी
यति हुँदा पनि यस्तो मेलमिलाप
कहाँ जान्छ
यो राखिरहनुपर्छ है।
देखिया छ त फेरि, यो कारण के?
जाँदैन
यति हुँदा पनि मेलमिलाप देखिरहेछ, यो निरन्तर यात्रा छ, फेरि सहयात्रा छ कि मिलाएको छ फेरि?
होइन होइन, हेपाइमा प्रेमसहितको हेपाइ हुन्छ
अन्डरस्ट्यान्डिङ हो, साथी हो नि त।
वाह,
क्या होइन,
यो फेरि अहिले बनाएको साथी, अहिले बनाएको साथीमा र पहिले भएको साथी फरक अन्तर त हुन्छ नि।
जमिन आसमान।
त्यो त
त्यही हो, यो पहिले बनाएको साथी हो,
फेरि यसो स्ट्रगलमा बनेको साथी र एउटा लेभलमा बनेर बनिसकेका साथीमा डिफ्रेन्ट हुन्छ है।
कहिले बिर्सिँदैन क्या, छुट्टिँदैन पनि। त्यो एक अति
तपाईँ यही
यही कनेक्सनले हामीले
यो माटोको साथी हो, यसरी बुझ्नुहोस् न। हाम्रो कथा पनि माटोकै हो।
ढुङ्गा साथी को त?
असार 26 गते भागदौड
यस,
भागदौड
भागदौड, भागेको भागेको।
हामी चाहिँ ढुङ्गाको साथी होला है त, हामी ढुङ्गाको साथी होला है।
एकदम ए उहाँ नभएको भए सायद अहिले म यहाँ सायद हुनुहुन्थ्यो पनि होला होइन।
हो नि, चेक नभएको भए त तिम्रो अभिनय नै झर्दैन नि।
होइन
तिमी सुरु गर्छौ त, तिमीले मलाई त्यही भने नि त, छिटै आएको छैन के काम गर्ने, पर्सिबाट गरौँ न तिमी
फर्स्ट है एकदम होइन, त्यो त रमाइला कुराहरू हुन्, तर काम चाहिँ काम गर्ने बेला त काम देखाउनु पऱ्यो नि, ती पछाडि भन्ने
प्रड्युसरको अगाडि बसेर के
होइन
कुराहरू
भनिदिइराख्नु भएको छ?
हो नै त्यही। मैले अब ढाँट्दैन क्या।
होइन। हरेकमा भन्ने कुरा यही नै हो भाइ, तर पाइँदैन पनि फेरि भन्ने मात्रै हो फेरि।
प्रड्युसर साहब तपाईँहरू उधारो त राख्नु भएको छैन नि?
छैन,
छैन, हाम्रो छैन छैन छैन,
उधारो राख्नु भएको छैन?
छैन
छैन छैन, हाम्रो क्लियर है, हाम्रो
हाम्रो काहीँ काहीँ।
हाम्रो
क्लियर है।
कसैलाई पनि बाँकी रहेको छ,
तपाईँ मार्केटमा जानु होला, भागदौडको टिमको एक सुक्का कहीँ कतै छ भन्ने किसिमको आज होइन भोलि पनि कहीँ भयो भने नि त्यसको लागि
एकदम क्लियर
यसरी नै भेटौँला, यहाँ भेटौँला यसरी नै,
सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ। यस,
ओके।
यसरी नै।
हामी त्यो हाम्रो के छ नि, हामी कसैलाई आश्वासनमा राख्दैनौँ, हामी कसैलाई भयङ्कर गर्दैनौँ। तिनीहरूको चाहिँ जुन किसिमको तपाईँहरूको चाहिँ कलाकार होस् या अन्य चिजहरूको मेहनत खाँदैनौँ हामी। हाम्रो कुरा किनकि हामीले यो काम देखाएर अर्को छलाङ हान्नु छ, हामीलाई यो काम गरेर यहीँ चाहिँ ल्याएर लाटलुट पार्ने, पाटपुट गर्ने, यसैमा गर्ने होइन हाम्रो के
होइन, भागदौडमा देखियो, भागदौडमा देखियो ब्रो, भागदौडमा देखियो।
देख्यो हामीले अनुभूति गरिसकेको छौँ।
होइन, नयाँ हुन्छ, अर्को पनि हुन्छ।
यस
अझै मलाई क्युरियोसिटी बढिरहेको क्या, तपाईँहरूको भागदौडमा त्यो नायिका कहाँ राख्नुभयो कि सस्पेन्स हो कि राख्नै पर्ने?
होइन, बाहिर छ, मैले भने त तपाईँलाई
सस्पेन्स होइन,
हामी त्यस्तो सस्पेन्स राखेर मिडिया स्टन्ट
बाहिर छ,
बाहिर गएको छ,
छैन, हामी क्लियर हो।
जान्दैन हजुर, भ्याउनु होइन उहाँहरूले,
बिजी हुनुहुन्छ उहाँ फेरि।
यसो बाहिर भएर आउट अफ भ्याली हुनुभयो।
बाहिर हुनुहुन्छ
हाम्रो चाहिँ कस्तो भयो भने चाहिँ अर्जेन्ट उमै भयो क्या,
होइन। हामी त्यस्तो स्टन्ट कहाँ जाने त, हिरोइन फुकाउने
उहाँलाई ल्याउने कुरो थियो आज अहिले यो मासमा, तर उहाँ चाहिँ उतै हुनुभयो, अनि हामी नै मिलेर जाउँ न त।
फोन पनि गरे हजुर।
भ्याली बाहिर
कति बेला के हुन्छ भने नायिकाहरूको फिल्म सकिसकेपछि प्रड्युसरसँग टिमसँग झगडा पर्छ क्या, कति त्यो त होइन नि,
न न उहाँले अघि भनिसक्नुभयो त, अघि भनिसक्नुभयो त क्लियर कुरा।
हो
हाम्रो झगडा हुँदैन, हाम्रो सधैँ माया प्रेम
माया
भाइ झगडा भने चाहिँ के हो?
हुन्छ।
माया प्रेम भनेको हाम्रो सदा
झगडा भने के हो? भने झगडा हुँदैन कि थाहै छैन झगडा के हो?
मतलब डिस्कस, मतलब नमिल्ने,
थाहै छैन क्या झगडा के हो।
झगडा भने, झगडा भने चाहिँ के हो?
झगडा हामीलाई त झगडा थाहा हुने मान्छे होइन क्या।
होइन। यो प्रोड्युसरसँग झगडा होइन, कलाकारहरूसँग तपाईँहरू कहिले जाँदा खुट्टा सुट्टा ठोकिएर हो कि झगडा
त्यो नि कहाँ भयो त हाम्रो, कहिले भयो त?
त्यो हुनु पर्थ्यो कि भएन कि ब्रो यार,
पऱ्यो कि भने हाम्रो त हुँदै हुँदैन।
त्यसले स्क्यान्डल बन्थ्यो होला।
त्यो हुनु पर्थ्यो कि हुनै भएन के,
अब हामी त प्रेमिल प्रेमिल जम्मा भयौँ क्या।
विशेष गरी नायकसँग पर्छ क्या हजुर।
पुरानो भएर।
प्रोड्युसर त बिचरा खर्ची मात्र राख्छ।
नायकसँग हामी त कहाँ यो स्पोर्टमा हामी हुँदै हुँदैन, उहीँ हो।
नायक उहाँ हुनुहुन्छ
तिमी हो तिमीलाई ए म actor, I'm actor, I'm actor.
होइन यार दादा, नायक उहाँ हुनुहुन्छ।
होइन, दुईजनै हाम्रो चाहिँ
जो जे होस् नायिकासँग रोमान्स कसले गरेको छ त्यो हो हिरो।
जे होस् हामी छौँ
उहीँ हो, उहाँ बढी हो फेरि।
हो।
सपनाजी भन्ने उहाँको डायलगै छ नि,
होइन यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या।
रोमान्स कसले गरेको छ त्यो नायिका उसको।
अनि नायक र नायिकाको मात्रै रोमान्स हुन्छ, तपाईँले कहिले रोमान्स गर्नुभएको छैन?
ओ my God, म त फिल्म बाहिरको कुरा गरेँ, फिल्मभित्रको कुरा गरिरहेको छु।
तपाईँलाई म्युजिक भिडियो गर्नु भएन यार,
भित्र पनि त्यो समाज जुन छ त्यहाँ सबैले गरेको छ रोमान्स।
त्यो हाम्रै कथा हो, हाम्रै कथा हो।
ओके,
हाम्रै कथा हो, सबैले गरेको छ, मैले नि गरेको छ, उहाँले नि गरेको छ होइन।
चाह उहाँले चाह राख्नु भएको छ,
हिरोले नि रोमान्स गरेको छ, हिरोले गर्दा हिरोइनले गर्दैन त।
पर्दा पछाडि, है पर्दा पछाडिकाले गरेको छैन कि के थियो?
अनुमति त
त्यो हेर्नलाई त फिल्मै हेर्नुपर्छ नि फेरि।
के गर्नु हो तपाईँले गर्नुभयो कि
सुन्नुभयो विशाल सर,
छैन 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 है।
नै?
त्यो रोमान्स कसले गरेको छ, दुईजनामा कसले गरेको छ भने त फिल्मै हेर्नुपर्ने भयो नि फेरि।
भागदौड
26
असार 26
26मा हेर्नु होला रोमान्स कसले गरेको छ होइन दादा?
नेपालभरिका 80 भन्दा बढी चलचित्रमा लागिरहेको छ।
दादा You
चलचित्र हल
घरमा
certificate पाएको छ, बाउन्ड्री कहीँ पनि छैन, मजासँग हेर्नुहोस्, हाँस्नुहोस्।
भाइ बहिनी आमा
अब यो वर्ल्ड वारले हामीलाई इरिटेट बनाइरहेछ, डिजिटल एडिक्सनले हामीलाई इरिटेट बनाइरहेछ। तपाईँको टिमले नजितेमा इरिटेट हुनुहुन्छ होला, निद्रा नपुगेर इरिटेट हुनुहुन्छ होला, पानी नपरेर इरिटेट हुनुहुन्छ होला असारको बेलामा होइन, धेरै परेर पनि इरिटेट हुनुहुन्छ होला होइन।
धेरै परेर होला कोही, यस
इरिटेसनलाई सर्लक्कै सफा गरिदिन्छ भागदौडले।
औषधि।
बिर्सने बनाउँछ,
औषधि हो,
बिल्कुल बिल्कुल बिल्कुल
बिर्साउँछ बिर्साउँछ बिर्साउँछ,
टनिक।
रिफ्रेस गर्छ,
यस,
रिफ्रेसमेन्ट हो भागदौड।
रिफ्रेस चाहिँ गर्छ। यो चाहिँ 100% नत्र भेटौँला होइन, भन्न पायो, भन्न पायो।
भाइ लेखेर दिन्थ्यौँ, कलम छैन है, लेखेर दिन्छु 100% लेखेर दिन्छु,
साइन हानिदियो दादा, म दादा हानिदियो साइन, म छु।
तर कलम चाहिँ भएन क्या। बाबु
कतिले दर्शकलाई भन्नुहुन्छ कि यदि यो फिल्म तपाईँलाई मन परेन भने तपाईँको टिकट फिर्ता
त्यस्तो हुँदैन, त्यस्तो
त्यस्तो हुँदैन,
भन्नुहुन्छ नि?
हुँदैन, हुँदैन त्यस्तो।
त्यतिकै ठुला कुरा गर्न जान्दैनौँ क्या हामीले,
यो
थाहै छैन हाम्रो यो बारेमा थाहा नै छैन के,
त्यति धेरै जोसिन पनि जान्दैनौँ क्या
यो चटपटवाला सस्तो सस्तो खालको प्रचार प्रसार हामी गर्दैनौँ।
जान्दैनौँ।
छैन छैन।
क्लियर कुरा के हो भने राम्रो फिल्म बनाएको छ, हुन त फेरि हामीले लगानी गरेको छ, राम्रो त भन्नु परिहाल्छ, सबैले
होइन,
त्यो त सबैले
भन्ने त्यही हो।
हामी त भनि नै हाल्छौँ,
भन्छन्,
तर के हो भने
अभियसली भन्छौँ।
भन्नै पर्यो नि यार।
त्यो भएन भने चाहिँ हाम्रा छन् त प्लेटफर्महरू छ, सोसियल साइडमा भयङ्कर
तर कुरो आयो त, सेन्सरबाट आयो, अथोराइज भयो, होइन, यति मजासँग गफ गरिरहेछ
थुप्रै ठाउँबाट आयो।
अब तपाईँहरूले हेरेर छुट्याउने हो, अब दर्शकहरूले
होइन, हाम्रो अनुहार हेर्दै हामीलाई हेरेर भन्नुहोस्
दर्शकले हेर्ने हो,
हेरेर छुट्याउने हो। अब हामीले त राम्रो भनिहाल्छ, दर्शकहरूले हेरेर
अब दर्शक भनेको हाम्रो सर्वे सर्वा दर्शक हुन्।
तपाईँले एक खाले प्रतिज्ञा गर्न सक्नुहुन्छ दर्शकलाई मन परेन भने टिकट फिर्ता?
त्यो चाहिँ
होइन, त्यो गर्दैनौँ हामी, नगर्नुहोस्
त्यस्तो
नगर, नाइ नाइ हुँदैन
प्लिज।
हामी नचाहिने
हुँदैन,
त्यति आए पनि किन फिर्ता गर्ने?
कुरा बोल्दैनौँ, हामी
किन गर्ने?
होइन है। फेरि यो एउटा कुरा के हो भने हाम्रो
तर यो उहाँहरूको कुरो हो, म बोलिनँ
नचाहिने कुरा बोल्दैनौँ।
एउटा क्लियर गरिदिन चाहन्छु, यदि नेपाली फिल्म राम्रो ब्लकबस्टर फिल्म अहिलेसम्म बनेका कमाएका फिल्मभन्दा तल्लो स्तरको अभिनय, तल्लो स्तरको स्क्रिप्ट, तल्लो स्तरको रहेछ भने त्यसको इन्टु 5 गरेर पैसा दिने जिम्मा मेरो होला।
है, तर मेरो सल्लाह लिनुहुन्छ भने नगर्नु। न ल, यो
यो चाहिँ हो, यो चाहिँ 100% हो क्या।
ओ my,
ल सर्वसम्मत पास भएको छ होइन त दर्शकलाई?
तर के हो भने त्यो किसिमको हो। यस टिकटको कुरा मात्र होइन क्या, हाम्रो के हो भने हामीले बनाएको चिज चाहिँ यो छ भन्ने छैनौँ भन्ने कुरा क्लियर हो।
होइन, हामी कमजोर छैनौँ भन्ने चिजमा हामी 100% उहाँको पक्षमा छौँ होइन।
हामी छौँ क्लियर, यस यस, हामी
एकदम म पनि एकदम
शैली फरक होला होइन, तर
छैनौँ कुनै पनि चिजमा छैनौँ क्या, कुनै पनि चिजमा, डिरेक्सनको पार्टमा होस् या अभिनयको पासमा होस् या ए अब क्यामेरा नै हामीले चलाएको त हाम्रो दाइ के अरे आदरणीय दीपक
सिनेमाटोग्राफरको पार्टमा होस्, हो छैन। दिपक बज्राचार्य।
दीपक बज्राचार्य आदरणीय दाई,
दाइले गर्नुभएको छ भनेपछि
अब फेरि कथा सुनाउनु पर्यो, दीपक बज्राचार्य स्क्रिप्ट आयो, स्क्रिप्ट आएपछि अब नगर्नु पर्ला दादा भनेर भने, अनि त्यस पछाडि कुराकानी भयो, अनि दादाले किन नगर्ने भन्नुभयो होइन, अनि भेटेरै भन्नु पऱ्यो भनेर दादा यो फिल्म त हजुरकै लागि गर्नुपर्ने भयो भने, अनि त्यही भनेपछि बुढाले नगर भन्लान् भन्ने हाम्रो सल्लाह भयो क्या मेरो टिमको साथीहरूसित। तपाईँलाई म पढेर नै कि यतिकै चिया गफमा अनि मैले त्यही नै भने, दादा यो फिल्म त नगरौँ होला, अब गरेपछि उयो हजुरको लागि हुन्छ नि त, मेरो लागि गर नि त भन्नु दिपक दाइले क्या, मतलब उहाँले त्यसरी ल्याएको हो मलाई यो टिममा, फेरि जो उहाँहरू
दीपक दाई
हो
टिम हुनुहुन्थ्यो दीपक बज्राचार्य भने त अब होइन,
ओहो,
एकदम एकदम सिनियर
अब जसले
राम्रै मान्छे
लेजेन्ड मान्छे,
जान्न चाहनुहुन्छ त्यहाँ खोज्नु, झोला खिच्ने मान्छे हो, अब उहाँले खिचेको
भनेपछि डाइरेक्ट
जो नै पढेर आएको
महापुरुष।
अनि रसिया पढेर आएको, अब उहाँको अब एउटा लेभल छ, अब इन्डस्ट्रीको सबैले चिन्नुहुन्छ दीपक बज्राचार्य।
मान्छे, रस्सा पढेर आएको मान्छे हो नि क्यामेरामा, उहाँ जब त्यही कामै गर्नुहुन्न फेरि उहाँ
उहाँले टपक्क टिपेर यो काम तिमीले गर भनेर टिममा जम्मा गरिदिनु भयो। उहाँहरूसित भेटेर चेक सेक लिइसकेपछि अनि साथी भेटियो, साथीले वर्कसप
त्यही फिल्मले गर्दा
झन् मजा आयो।
गरायो, हो त्यही बाहनामा भेटियो, वर्कसप गरायो, फिल्म बन्यो होइन, सेन्सर भयो, सेन्सरमा पनि मलाई क्रिटिकली हेर्ने मनोज पण्डितले पनि गुड भन्नुभयो, that's all, सिद्धियो,
फिल्मकै बाहनामा भेटेको पनि हो उसलाई, नत्र भेट हुँदैन थियो होला।
ओके, कस्तो
त्यही
त्यति भए पुग्यो।
पाउनुभयो त सर?
दामी भनेको छ त। अनि
10 वर्ष गायब हुनुभएको थियो या भनौँ भूमिगत हुनुभएको थियो, अहिले फेरि पर्दामा आउनु भएको छ, दर्शक माझ आउनुभएको छ।
पर्दामा भन्दा नि पहिला सुरुमा त भेटेँ होइन, उस्तै लाग्छ मलाई त, केही फरक देखिनँ मैले। विशाल त्यही शाहरुख खान गरे पनि, अस्ति एउटा साथी आएको थियो होइन अमेरिकाबाट, गरेकै
त्यही शाहरुख खान हो क्या हो, त्यही शाहरुख खान जस्तो।
ए अँ
यिनीहरूले गरेकै फेरि त्यही पुरानै नोस्टाल्जिक पुऱ्याइदिइहाल्यो नि, ए गरेँ यता गरेँ त केही फरक लाग्दैन मलाई, सेम छ एकदम, यस्तै हुनुपर्छ, यस्तै रहनु।
है, तिमीले गीत गायो, नाच्यौ राम्ररी हो
मैले कि दाइ म पनि त्यस्तै, ऊ अर्को साथी पनि त्यस्तै होइन, पाएन मैले।
होइन। अब यो चिजमा त हेर्नु न मेरो गुण कस्तो रहेछ त, अनि 10 वर्ष ब्रेक हुँदा पनि उही इनर्जीका साथ आइरहेछ भने होइन, उही इनर्जी हो नि त, उसले देखेको नेचरमा त मेरो इनर्जी पनि छ नि
उमेर अनुसार बुढो हुनु सेतो हुनु छुट्टै कुरा हो।
होइन, तपाईँको इनर्जी चाहिँ त फिल्ममा पनि देखिन्छ क्या फेरि फिल्म।
त होइन, इनर्जी हाई छ भनेपछि त अब काम गर्ने कि यो फिल्मले यति धेरै कन्फिडेन्ट दिइरहेछ क्या हामीलाई, टु बी फ्रेङ्क
तर
ओके विशाल सर, आफ्नो उमेर जाँदै गर्दाखेरि कति कलाकार पुरुष पात्रले भनौँ न म नायक होइन कलाकार हो भन्छन् रे क्या, नायिका लेडिज पात्रले चाहिँ म नायिका होइन अभिनेत्री होइन, मतलब म चाहिँ आमाको रोल पाइसकेपछि त्यो भन्छन् रे।
हो,
तपाईँले यो भन्दै गर्दा कलाकार हुँ भन्दै गर्दा उमेर गएको फिल गर्नुहुन्छ आफूलाई?
होइन, जति गएको छ एक्ज्याक्ट त्यति गएको छ क्या, यहाँ लुकाउनु छिपाउनु केही छैन कि, जति जानुपर्ने जति मेरो गएको छ नि।
जति जानुपर्ने हो।
मैले तपाईँलाई फिल त एज अनुसार थटहरू चेन्ज हुन्छ, समाजलाई होइन, समाजलाई बुझ्ने तरिका चेन्ज हुन्छ, फिल्मलाई हेर्ने दृष्टिकोण चेन्ज हुन्छ, हाम्रा हरेक दृष्टिकोणहरू चेन्ज भइरहेको हुन्छ
त्यो फिल चाहिँ के हुँदो रहेछ? हुँदो रहेछ पक्कै आफूलाई फिल हुन्छ?
पारिवारिक जिम्मा बोध हुन्छ, हरेक कुरा हुन्छ नि।
होइन। सबै चिजहरू के पोलिटिकल चेन्जेसले पनि हाम्रो थटहरू चेन्ज गराइरहेको हुन्छ, परिपक्व हुँदै गएको हुन्छ नि त मान्छे। अनि बोल्ने बेलामा चाहिँ हिरो हुँ भन्नुभन्दा त कलाकार हुँ अलिक सफ्ट भयो नि त होइन, कम्फोर्टेबल फिल हुन्छ क्या त्यति बेला। तपाईँसित म सजिलै कुराकानी गर्न सक्छु क्या होइन, म हिरो भएर यस्तो गरेर बसेर मै एकदम अकर्या
ओके,
एक जमानामा त ठानेको थियो, अब तर अहिले चाहिँ उ भएको छ।
कमसेकम यसरी ल होइन हो हो हो।
तर मैले चाहिँ आफूलाई कहिले हिरो ठानिनँ, म आफूले जहिले पनि एक्टर हो कि सही हो, मैले हिरो ठाने।
5वटा फिल्मको प्रेसर सिद्ध्याएर कलाकार भएपछि कम्फर्टेबल भए म।
फेरि इनर्जी चाहिँ छ उहाँको चाहिँ नेगेटिभ, थोरै नेगेटिभ क्यारेक्टर पनि हो र पुलिसकोमा पनि भन्दैन त्यो जोस यस
नेगेटिभ भन्दिनँ म त्यो चिजलाई, ग्रे क्यारेक्टर भन्छु होइन।
परिस्थितिले
दर्शकले नेगेटिभ बुझिदिनु भयो भने नि
यस
राम्रो नि,
त्यो क्यारेक्टर ग्रे क्यारेक्टर हो होइन।
थोरै थोरै मैले धेरै भने नि त्यो बिचमा छ उहाँको इनर्जी छ नि, त्यो जुन पुलिसमा हुनुपर्ने इनर्जी छ नि भयङ्कर छ दामी पुलिस
परिस्थितिले बनाएको
अब यस्तो यस्तो हुन्छ कि सरिताजी, अब पुलिस भन्ने बित्तिकै उनीहरू फिजिकल र मेन्टल्ली गभर्मेन्टले पैसा दिएर फिट भएर
क्यारेक्टर है। यसो मेन्टली फिटै हुनुपर्छ। यस
ट्रेनिङ प्राप्त हुन्छ नि,
सोसाइटीको लागि काम गर्नको लागि राज्यले हतियार गन जो एक सेकेन्ड दिमाग सड्किने बित्तिकै जसलाई नै मार्न सक्छ त्यो हतियार 24 घन्टा लिएर हिँड्ने भनेपछि उनीहरूको चाल ढाल तरिका रूप रङ सोच्ने तरिका, खाना खाने बेला फ्यामिलीसित पनि उनीहरू त क्राइम स्राइम कुरो गर्छ होला के होइन।
यस तरिका बोल्ने यस
हामी मिडिया फ्रेन्डली कुरा गर्छौँ भने उनीहरू क्राइम स्मग्लिङ होइन हुन्छ नि त उनीहरूको त होइन।
यस
फ्यामिलीमा पनि त्यो परिधि हुन्छ नि त, एउटा प्रोफेसनको एउटा परिधि हुन्छ, त्यो परिधिबाट टपक्क टिपेर पुलिसलाई ल्याउने बेला त त्यो सबै औरा त चाहियो नि त, फिटै भएर उभिनु पऱ्यो नि।
चाहियो।
उभिँदा पनि यसरी बसेर यसरी यसरी त गर्न पाइएन, यसरी बस्दैन नि त पुलिसहरू, अलिकति एलर्ट हुन्छ, यति बस्छ होइन।
त्यो चाहिँ देखिया छ।
त्यो थुप्रै थट प्रोसेसहरू हुन्छ,
यस्तो हुँदा तपाईँले भन्दै गर्दा त मलाई के याद आयो भने हरेक पात्रहरूले चाहिँ आफूले निभाउने पात्रलाई चाहिँ रिसर्च गर्न जान्छ अरे क्या, होइन?
गर्नै पर्यो नत्र त जान्छ।
होइन,
पाँचवटा गयो नि त।
अहिले गर्नुभयो गर्नुभयो
हो राम्रो छ, राम्रो छ।
साथीसित बसियो, मनोज सरसितको लामो सङ्गत, अनि ग्याप गरेर आफूले आफूलाई रिकरेक्सन रिथट होइन, मेडिटेसन गरियो, जीवनलाई बुझियो भोगियो होइन। अब आउने तरिकालाई एकदमै करेक्सन गरेर म आइरहेको हो। पोहोर साल मेरो यादव भट्टराई जो झोला निर्माता निर्देशक हुनुहुन्छ उहाँको फिल्म खेले हो भने योचोटि चाहिँ अब भागदौड आएको छ, एकदमै अर्ग्यानिक फिल्म हो यो।
सङ्गत चाहिँ भयो।
जस्तो यादव भट्टराई दाईको नाम लिने बेला मैले मनोज पण्डितको पनि छुटाउनु हुँदैन भनेपछि मेरो जनर नै स्टार खोज्ने डिरेक्टरहरूसित कनेक्ट छैन, म एक्टर खोज्ने डिरेक्टरहरूसित कनेक्ट छु भने एक्टर खोज्ने डिरेक्टरको चाहिँ कन्सेप्ट, आइडिया र स्टोरी एकदमै मजबुत हुन्छ।
यस
त्यसकारण हामीलाई अलिक सजिलो हुन्छ आफ्नो मात्रै पात्र हेरेपछि। त्यसमा पनि दोस्त भेटे,
है।
दोस्तको फेरि भयङ्कर छ कि राम्रो, उहाँ चाहिँ फटाइ छ नि जस्तो।
दोस्तले के होइन, दोस्तले सङ्गत मात्रै गरेको, सङ्गतको फल।
गर्नु सर, गर्नु सर,
सङ्गत काफी छ त दोस्त।
त्यही त भने नि, धेरै पछि भेट भयो नि त।
गर्नु सर, तपाईँको चाहिँ अडियन्सलाई भनौँ, तपाईँको क्यारेक्टर फिल्मको क्यारेक्टर त्यस्तै हो कि तपाईँ समग्रमा त्यस्तो हो?
हजुर
एकचोटि बताइदिनु नि यार, यस्तो मिठो तरिकाले मलाई फटाइ गर्नु भएको छ नि
लगभग
ओके,
त्यो विषयमा है।
लगभग लगभग
नेचर वाइज चाहिँ उहाँलाई थाहा होला कस्तो हुनुहुन्छ उहाँ वास्तवमा रिलमा।
उहाँ भन्नु त फिल्मको क्यारेक्टर
आँखामा राख्दा पनि नबिजाउने मेरो साथी।
वाह, यो त केटीलाई भने जस्तो भयो।
केटीलाई प्रायः भन्दिनँ क्या मैले,
के भन्नु केटीलाई के भनेर तारिफ गर्नुहुन्छ त?
अब त्यति बेला जे आउँछ त्यही भन्दिनँ त हो नि। अहिले यहाँ यस्तो भन्छु भनेर दृष्टिकोण कहाँ पर्छ, कस्तो केटी आउँछ त्यसको हिजोसम्मको मेरो
इमिडिएटली होइन, स्क्रिप्टेड गरेर जानु मिल्यो नि।
होइन, इन्भाइरोमेन्ट पनि कस्तो थियो भन्ने हुन्छ नि।
सम्बन्ध के थियो, उसले मलाई हेर्ने दृष्टिकोण के छ, हात मिलाउने हो कि ए ऊ
ए केटी होइन हौ, मेरो बारेमा भनिदेऊ न यार, कहाँ
उहाँको बारेमा।
त आँखामा राखे पनि नबिजाउने।
केटी यार, कहाँ केटीतिर
अनि
Personal nature wise, performance wise त मैले दुईवटा या तिनवटा कस्तो हुन्छ भने क्यारेक्टर खोज्ने बेला अलिकति क्यारेक्टरको कुरा आयो, अब उसितको मेरो सम्बन्धको आधारमा जस्तो क्यारेक्टर भनेर भन्ने भन्दा पनि म चाहिँ के बुझ्छु भने विभिन्न चरित्रहरूको माध्यमबाट होइन, नेचरहरूको माध्यम, विभिन्न नेचरहरूले गर्ने बेलामा मान्छेको त्यो जीवनशैली बन्छ नि, विभिन्न नेचर त्यो अडियन्सको माइन्डमा गयो भने उनीहरूले क्यारेक्टर चाहिँ महसुस गर्ने हो कि म यो क्यारेक्टर गर्दैछु भन्नुभन्दा पनि विभिन्न नेचरहरू खोज्ने हो। अझ क्यारेक्टर भन्दा पनि साना साना तत्त्व खोज्ने हो। अघि जुन हामीले पुलिसको कुरा गऱ्यौँ नि, पुलिस कसरी बस्छ होला, कसरी हिँड्छ होला, कसरी नुहाउँछ होला, नुहाउने बेला पनि बाथरुममा कसरी नुहाउँछ होला त यो क्यारेक्टरले होइन, त्यो तरिकाको सोचहरू राखेर यिनीहरू ट्रेन भएको मान्छे थियो नि त।
फरक हुँदो रहेछ।
मान्छेहरू ट्रेन थियो, यिनीहरू ट्रेन थियो होइन। मैले भर्खर बुझ्दै, मैले थ्योरी मात्रै बुझेको थिएँ, यिनीहरूले प्र्याक्टिकल गरिरहेको थियो। अनि त्यो वर्कसपमा चाहिँ मैले दुईवटा खोज्ने बेलामा उसले आठवटा अप्सन दिन्थ्यो कि होइन, मैले दुईवटा खोज्ने बेला उसले आठवटा, यस्तो पनि हुनसक्छ है विशाल तेरो क्यारेक्टर होइन।
बस कर पग्ले।
अब त्यो तरिकाले अनि त्यो आठवटा उसले दिएको दुईवटा मैले गरेकोमा कुन फिट हुन्छ त? त्यो फिट पनि हिँड्ने बेला क्यामेराले देखेर भएन नि त, मैले अनुभूति गर्नु पऱ्यो नि त।
हो,
फिट त उसले भन्दैन मात्रै भएन नि त, फेरि त्यसलाई मैले इन्टरलाइज गर्नु पऱ्यो नि त एज एन एक्टर त होइन। त्यो चिजमा चाहिँ उसले यस्तो ब्रिजको काम गर्यो क्या मेरो लागि।
ओके, पक्कै।
अनि आँखामा राखेर पनि नबिजाउने क्या,
तपाईँले भन्दै गर्दाखेरि एउटा के लाइन याद आयो भने विशाल सर,
Thank you bro यार, त्यस्तो खासै के हो न, बढी भन्यौ भन्न चाहिँ।
हल्का दिउँ न त मिडियामा बेला।
विशाल सर प्लिज, के अरे
तर हो नि भाइ,
Thank you यार।
थिएटरको बढी प्र्याक्टिकल हुन्छ भन्छन् होइन? तपाईँले भन्दै गर्दा यो देखिन्छ?
किन नदेखिनु? यिनीहरू अरू केही कामै गर्दैन, त्यही थिएटर बस्छन्, झुङ्गा बस्छन्, त्यही मात्रै कुरा गरेर बसिरहन्छन् त अनि है।
अनि
क्या आरोप हो सर यो?
होइन, कस झुम्मा भने त के
यो तिमीलाई मात्रै है, अरू थिएटरवालालाई
साला, यो
त्यसको अर्थ के हो?
अब थिएटरकोले मार्ने भयो नि।
चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन है डबु दाइ।
यो चाहिँ हुँदैन है दाइ, यो चाहिँ प्लिज यार दाइ है, मैले घनुलाई चाहिँ साथीको हिसाबले भने होइन, अब त्यो त सब होलमा जाने भयो।
के अब त्यो त त्यहाँ हो।
मारे ल।
त्यो हुँदैन।
होइन, साथीसँग थोरै सङ्गत हो, थोरै सङ्गत हो, सङ्गत गर्दा ऊ पनि त्यही हो फेरि भाइ, सङ्गत गर्दा पनि तिमी त्यही हो नि फेरि।
अब अहिलेको मिडियामा फेरि यो काट्नु भनेर रिपिट गर्नु कि नगर्नु कि?
यो दाइ यो छोड्नुहोस्, यसलाई हटाउनुहोस्, पज गर्नुहोस् टाइपको चाहिँ।
आया।
होइन दाइ, यस्तो अवस्था आयो।
नो to be continue बोले।
अमरीश पुरीवाला इन्टरभ्यू बन्द गर,
अमृत पुरालो होइन, मैले भन्न खोजेँ वा यस्तो, अब यसलाई
अरे आपको सब देख रहा है।
चप्पलवाला पनि तल आयो
मैले व्याख्या गर्नु जरुरी हुन्छ। यो कस्तो हुन्छ भने थिएटरवालाहरू चाहिँ महिनौसम्म चाहिँ त्यही चिज प्र्याक्टिस गर्ने भावनाले एकै ठाउँ बसेर जम्मा हुन्छ होइन, उनीहरू एकदमै त्यही मात्रै लिएर बस्छ भने म टेलिभिजनमा काम गर्ने, तपाईँ पनि टेलिभिजनमा गर्नुहुन्छ भने त्यो एउटै थटहरू लिएर बस्नु नि, बेलुका तपाईँले कुन साग लग्ने पनि तपाईँले सोच्नुपर्छ होइन, यहाँबाट निस्किनुपर्छ।
नाटक गर्दाखेरि तपाईँको महिनौ लाग्छ नि त।
भनेपछि म टेलिभिजनमा काम गर्ने, टेलिभिजन सो बनाएँ, त्यस पछाडि मेरो अरू होइन प्रोफेसनल अब जस्तो एडभर्टाइजिङ एजेन्सी छ, म अरू डकुमेन्ट्री बनाएँ भने होइन, मेरो अफिस घर परिवार त्यतातिर जाने बानी हुन्छ क्या। थिएटरको एक्टरहरू खतरा हुनुको कारण चाहिँ 24 घन्टा उनीहरूले त्यही क्यारेक्टर पक्रेर बस्ने हो नि त होइन, त्यो ड्रामा गर्नलाई होइन हो
एउटै चिजलाई कतिचोटि भन्ने भन्ने कुरा पनि हुन्छ, राम भने चाहिँ राम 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 राम, त्यो कुराहरू हुन्छ।
भनिरहेको छ क्या यिनीहरू। अनि त्यो भावनाले चाहिँ अब उनीहरू ग्रुमिङ बेसी हुन्छ।
अनि कसरी हुन्छ
अनि त्यही चिजबाट आएको चिज वर्कसप जुन हामीले 8-10 दिन जति गऱ्यो, त्यसले मलाई नै प्रभाव पारेछ भनेपछि यिनीहरूलाई फेरि मैले मतलब यिनीहरू मिन्स थिएटरलाई होइन भन्न खोजेँ होइन, थिएटरकै चिजलाई कसरी त्यो इन्टरलाइज गरेर कसरी एक्सप्लोर गर्ने भन्ने त प्रोसेसमा त उसले मलाई त ब्रिजकै काम गर्यो नि त
गर्छौँ।
पक्कै पनि।
होइन। त्यो भनाले एभ्री टाइम उसले सोच्ने म चाहिँ ब्याक हुने क्या, कहाँ कहाँ जाने, 3 दिन जाने फेरि आउने, दादा के गरेको
तपाईँ
भनेपछि तपाईँलाई सजिलो भएर रहेछ उहाँलाई।
थियो मलाई एकदमै दोस्त हो त।
एकदम त्यस्तो
अनि
तपाईँले भावुक बनाइदिनु भयो यार, पानी शुद्ध खानुभयो यार तपाईँले, त्यस्तो भाव
पनि भयो यार।
रुनु भयो उहाँ यस्तो।
हेर्नुहोस् न, उहाँ रोइसक्यो यार, यस्तो भावुक यार।
तर तिमीले पनि राम्रो कोअर्डिनेट गर्यौ नि त, तिमी पनि आया गर्नु थाल्यो भने त पुरो मिल्दैन थियो होइन। तिमी पनि फ्लेक्सिबल भयो कि मैले 10 वर्षपछि भेटेको मान्छे सेम छ, अफिसमा छ उसको फेरि होइन, छुट्टै स्टाफहरू धेरै छन् फेरि, तर ऊ
होइन, अब टन्नै स्टाफ त यता बोलाउँछ उता बोलाउँछ नि त मलाई त।
चाहिँ माटोको मान्छे के। असार 26 गते भागदौड माटोको कथा,
भाग।
भागदौड फिल्म भागेर भागदौड हुँदै आउँदैछ।
भयो क्या दादा, पुगेन के आउँदै जाने हो, गइदिन्छौँ हामी त, मतलब भएन जिन्दगी
अनि के छ? हो नि त।
के खाने हो अर्को, के लट खाने हो?
ओके, चिया कफी त भ्याउनु भयो, अरू केही लिनुहुन्छ?
होइन
होइन।
प्रोड्युसरलाई घाटा हुन्छ भनेर हो कि?
होइन यतिकै गफ दिउँ न।
होइन होइन, त्यस उहाँहरू त्यस्तो कहिल्यै पनि सोचिरहनु भएको छैन।
अब हामीलाई जे खाने मन लाग्छ भनेपछि यति बेला त्यो क्यामेरामा खिचेर देखाउनु मिल्दैन होइन।
ए बाबा यार टुपी त्यो दाइले पनि पज गरिदिइहाल्नुहुन्छ नि,
ओके, असारको 26 गते भागदौड आउँदैछ।
एकदम बेजोडसँग प्रमोसन गरिदिनु पऱ्यो सर।
उतै
ओके, हजुरहरूले भन्नुभयो
हामी त म्युजिक
हेरेर गरिदिनु न बरु।
त्यो त।
भिडियो पनि सँगै खेल्ने मान्छे होइन।
ए अँ तपाईँहरूको हो
अब हामीले हाम्रो फिल्मलाई राम्रो भन्नुभन्दा पनि ट्रेलर हेरे आधारमा एउटा छुट्टै केही चिज हजुरकोबाट जानु पर्यो।
यो पनि
डबु दाई हुनुहुन्छ, आदरणीय डबु दाई हाँसिरहनु भएको छ, डबु दाईकोबाट पनि केही जानु पर्यो।
डबु दाइ,
आजको भाइ होइन दाई, जिन्दगीमा पहिलो फिल्म खेल्ने बेला डबु दाईसितको मेरो कनेक्सनको कुरा गर्छु। अब मेरो दाई पनि पत्रकारितामा हुनाले दाईहरूलाई रेस्पेक्ट गर्ने त मेरो छँदैछ। डबु दाईसँगको अब मेरो फ्यामिली पनि मेरो दाई पत्रकार भए हुनाले डबु दाईहरूलाई गर्ने रेस्पोन्स रेस्पेक्ट मेरो छुट्टै किसिमको थियो टेलिभिजनमा काम गर्ने बेला। र पहिलो फिल्म खेल्ने बेलामा म त डेब्यु गर्दै थिएँ नि त फिल्म लाइनमा, अनि त्यति बेलामा सम्भवतः दाईले डाइरेक्सन पढिराख्नु भएको थियो होला त्यो समयमा। अनि तैँले कसलाई हिरो लिस् भनेर सोध्नु भएछ, अनि विशाल पोखरेललाई भन्नु गुड, राम्रो मान्छे लिएछस् भन्नुभयो दाइले है। त्यो 66-67 सालको कुरो हुनुपर्छ। त्यसकारण पनि डबु दाई, आदरणीय सम्माननीय डबु दाई, तपाईँले प्रमोसनमा कुनै पनि कसर बाँकी नराखेर असार 26 गते भागदौड आउँदैछ भनेर सबतिर भनिदिनु पर्यो दाई।
समय धेरै पनि छैन ब्रो,
हामी तपाईँलाई टिकट दिँदैनौँ, तपाईँ सपरिवार टिकट किनेर हेरिदिनु होला नि
जम्मा 3 दिन बाँकी छ।
हे दाइले हेरिदिइहाल्नुहुन्छ नि, राम्रो मान्छेको टिकट फिल्म हेर्नु
भन्नुलाई।
बुझ्ने मान्छेलाई धेरै भन्नु पर्दैन, धेरै भन्नु पर्दैन दाइ।
न त।
असार 26 गते भागदौड, अब के के गर्न सकिन्छ प्लिज।
जाँदा जाँदै मैले सोध्न बिर्सिएको केही प्रश्न तपाईँहरूलाई भन्न मन लागेको केही छ भने भनिदिइहाल्नु। भागदौडको क्रममा छ, फेरि भागिहाल्नुहुन्छ, भनिहाल्नुहोस् आफ्नो टिमबाट मैले केही भन्नु थियो दर्शकलाई भन्ने लागेको केही छ भने।
त्यस्तो भन्दा पनि असार 26 गते पर्सि होइन, अब नेपाली कथारङ्ग चलचित्र भागदौड तपाईँहरूको सहरमा आउँदैछ, एकचोटि हेरिदिनु होला। हामीलाई तपाईँहरूले खासै कहीँ देख्नु भएको छैन कि याद गर्नु भएको छैन कि काम त गरिराखेकै हो, तर मुख्य भनौँ न एउटा डोको बोकेर हिँडेको यो पहिलो फिल्म हो।
हेर्नु हो भने याद गर्नुहुन्छ।
अरूमा त सानसानो इट्टाहरू बोकेर हिँडिन्थ्यो, यसमा चाहिँ डोकैमा पुरै इट्टा बोकेर भारी पुरै थेगेर हिँडिएको छ। तपाईँहरूको साथ सपोर्ट चाहियो, आशीर्वाद चाहियो, हेरिदिनुहोस्। हेरिसकेपछि तपाईँले कमेन्ट समेन्ट गरिहाल्नुहुन्छ, सबभन्दा पहिला हेरिदिनुहोस्, कमेन्ट सेयर भन्ने कुरा पछिका कुरा भयो। प्लिज असार 26 गते
ओके ओके,
अब घनुलाई मैले 20 वर्ष अगाडिबाट चिन्ने बेलामा घनु यति सिरियस भएर कहिले पनि कसैलाई भनेको थिएन। आदरणीय दर्शक महानुभावहरू,
यो भन्नुहोस् भन्नुहोस् भन दाइ,
अलि माथि लानु न क्यामेरा।
निधार खुम्चाएर होइन, बिचरा मेन मेजर रोल गर्नेलाई प्रेसर हुन्छ आदरणीय दर्शकहरू होइन, उसको त्यो प्रेसर मैले यहाँ निधारमा देखेँ।
यो कटिङ होला होइन दाइ, एकदम छ नि यही यो कमेडी हो दादा।
मैले यसरी जोडेर भन्ने थिएन आदरणीय दर्शक महानुभावहरू, प्लिज असार 26 गते भागदौड।
मैले दर्शकहरूलाई चाहिँ एकदम दुखी भएर मैले गरेको फिल्म हेरिदिनुहोस् है भन्न खोजेको हो। यो खास चाहिँ एकदम हेरिदिनु होला प्लिज, माया गरिदिनु होला, नत्र त छँदैछ नि त, हेरिदिनुहोस् है, माया गर्नुहोस् भनेको मनिष के अब कहाँ
दुखी एकदम। ए कहाँ घनु कहाँ हो तिमी?
ल ल ल ल, बस्नु त बस्नु, मैले यति पनि भन्नु भएन।
अब ला बस्ने हो।
यो भागदौड हुँदा हुँदै यो समय दिनुभएको छ, धेरै धेरै धन्यवाद पनि भन्नुभयो होइन। उहाँ जानुभयो, प्रोड्युसर त भाग्नुहुन्न नि, प्रोड्युसर भाग्नुभयो भने त यो चाहिन्छ फेरि।
थोरै होइन, थोरै थोरै म थोरै थोरै भन्छु। हामीले यतिका मिहिनेतका साथ एउटा फिल्म निर्माण गरेका छौँ र हामी फिल्म निर्माणको प्रक्रियामा त पहिलेदेखि त 5-7 वर्षदेखि अगाडि नै छौँ र अहिले चाहिँ एउटा गतिलै फिल्महरू ल्याएर तपाईँहरूमाझ आइरहेका छौँ। तपाईँहरूको नजिकको हलहरूमा यो चाहिँ 26 गते प्रदर्शन हुँदैछ। तपाईँहरूले हामीलाई आशा छ तपाईँहरूले गएर एकचोटि हेरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र अर्को प्रोजेक्टको लागि पनि तपाईँले चाहिँ के लाग्छ र कस्तो खालको चाहिँ निर्माण गर्नुहुन्छ त्यसले चाहिँ यसले चाहिँ एउटा बनाउँछ जस्तो लाग्छ मलाई, चाहिँ एउटा बेस आधार बनाउँछ। किन भन्दा हामी चलचित्रै निर्माण गरेर निरन्तर चलचित्रमा लागौँ कि अर्को व्यवसाय गरौँ भन्नेतिर लाग्छ है। फेरि त्यो पार्टमा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ।
ओके पक्कै पनि। ओके विशाल सर, तपाईँ त भाग्नुहुन्न नि?
अब म भाग्ने कुरै छैन हजुर, 60 सालदेखि यतै छु, अब कहाँ जाउँ भागेर होइन, जाने ठाउँ छैन। मैले दर्शकहरूलाई यति बेला जति रमाइलो गरे पनि रमाइलो फिल्म गरे हुनाले रमाइलो मुड भयो, धेरै पछि हाँसेर यसरी कुराकानी गर्न पाइयो, सबै जम्मा पनि भइयो। अर्को जोनबाट आउनाले अलिकति कम्फर्टेबल हुन मलाई सजिलो हुन्छ भनेर पनि म अलि बढी फन्नी तरिकाले प्रस्तुत भयो होला। हलको लागि बनाइया चलचित्र भए हुनाले हलमा हेर्ने बेलामा जुन चिज पाउनुहुन्छ त्यो भोलि युट्युब या एपहरूमा नपाउन सक्ने भए हुनाले र नेपाली चलचित्र अघि मैले भने, भन्न त भने नि त लाइन, नेपाली भाषा हुँदैमा नेपाली चलचित्र हुँदैन होइन, त्यो भित्रका थुप्रै चिजहरू चाहिन्छ भन्ने कुराहरू छ यो चलचित्रमा र एउटा पावरफुल फिल्म बनाएको छ, एउटा मिठो कथामा फिल्म बनाए हुनाले हलमा गएर हेरिदिनु होला भन्ने अब अनुरोध गर्छु। योभन्दा त अरू के गर्न सकिन्छ र।
अब सिरियस
असार 26 गते भागदौड होइन त प्रोड्युसर साहब?
ल विश्व सरलाई केही छ बाँकी?
लाउन निहुरेर।
केही छ विश्व सरलाई? थोरै थोरै विश्व सरलाई के बाँकी छ?
ठोकौँ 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 मजासँग
अब असार 26 गते सबैले हेरिदिनु होला भन्ने, अरू त के हुनु र।
ल त्यही हो, हाम्रो साथीहरू कति सजिलो छ।
अनि हेरिदिनु नि त, अब के त अब।
धेरै फुटेज पनि खानुहुन्न, जे छ क्लियर। असार 26 गते हेरिदिनुहोस् है कस्तो बनाएको छ भन्ने, यति होइन।
ओके।
ल।